त्यसकारण ह्याप्पी बर्थडे भन्छौँ नि हामी। वास्तवमा प्रत्येक घरमा प्रभु यीशुको ह्याप्पी बर्थडे, प्रभु यीशु मसीह चाहिँ जन्म, प्रभु यीशु मसीहको जन्म, प्रभु यीशु मसीहको है आज चेहरा देखिनु चाहिँ आज हाम्रो घरको परमेश्वरको उद्देश्य हो। यसैले त्यसै हावामा हाम्रो फ्यामिली भएको होइन। आज तपाईँ र मेरो परिवार छ, मेरो पनि फ्यामिली छ, संयोगले नि हौ भनेर आज हाम्रो जोडिएको होइन। परिवार चाहिँ नि संयोगले भएको होइन, तर परिवार चाहिँ परमेश्वरको योजनाले भएको हो। तर धर्मी मान्छेले आफैलाई प्रमाणीकरण गरिराख्नु खाँचो पर्दैन, प्रभुले जान्नुहुन्छ सबै कुरा। जुन कुरालाई मान्छेले जति धेरै अपमान र एकदमै उपेक्षा गर्छ नि, त्यही मान्छेलाई परमेश्वरले समानतामा पुर्याउनुहुन्छ, त्यो महानतामा प्रभुले लानुहुन्छ। जति मान्छे तल झर्नु सक्छ परमेश्वरले त्यति नै त्यो मान्छेलाई माथि लानुहुन्छ। यसकारण येशू ख्रीष्ट नै स्वर्गीयका परमेश्वर भएर पृथ्वीको पनि यस्तो ठाउँमा जानुभएछ जहाँको मान्छेहरू नै अपमान गरेर मान्छेले त्यहाँका मान्छेलाई हेर्थे, त्यहाँका व्यक्तिहरूलाई नै मान्छेले तुच्छ व्यवहार गर्थे। त्यस्तो जग्गामा प्रभु यीशु मसीह गए। तर आज प्रभु यीशु मसीह सबैभन्दा अग्लो सिंहासनमा आज बस्नुभएको छ। अनि मरियमले त्यो कठिन परिस्थितिमा कसरी प्रभुको स्तुति गाए। यसैले धेरैपल्ट घरमा नि दुःख कष्ट आयो भने कतिपल्ट आमाहरूले मिसगाइड गर्छ, यस्तो परिरहेको छ, फल्नाकोमा जाऊ, ढिस्कामा जाऊ, फल्ना पनि भन, ढिस्का पनि भन, के के सिकाउँछ सिकाउँछ, राम्रै कुरा फुत्ते के निकालिदिन्छ। अनि त्यो झगडा, त्यसले त यसो भन्दै राम्रै भने पनि नराम्रो भनेको हुन्छ। यसैले जहिले पनि धर्मी आमाहरू, धर्मी स्त्रीहरू चाहिँ नि गम्भीरता हुनुपर्छ, धेरै कुरा मनमा राख्ने हुनुपर्छ, फल्ल फलाक्ने हुनु हुँदैन। यसकारण असहज परिस्थितिलाई पनि नि धर्मी स्त्रीहरूले चाहिँ त्यसलाई सहज रूपमा त्यसलाई एक्सेप्ट गर्नुपर्छ। प्रभु जे तपाईँको वचनअनुसार छ त्यो होस्। तर त्यतिखेर चाहिँ यस्तो आमाहरू चाहिँ गम्भीर भएर परमेश्वरको उपासना गर्दै आराधना हुन्छ। अहिले यो समस्या आउनुहोस् न, प्रभुलाई धन्यवाद दिउँ। छक्कै परोस् न बुढा पनि के भन्छ, यसको पगला भयो क्या यो, यस्तो समस्या आएको बेला धन्यवाद चढाउँ भन्छ। थोरै हुन्छ है घरको आमाहरू, कठिन परेको बेला मुख सानो बजाउँदैन। तर त्यतिखेर परमेश्वरले चाहिँ यस्तो आमाहरूलाई चाहना गर्नुहुन्छ जो चाहिँ प्रभुको उपस्थितिमा बसेर प्रभुको उपासना गर्ने। प्रभु धन्यवाद, यो परिस्थितिहरू आइरहेको छ, यसको पछाडि पनि तपाईँले भलो उद्देश्य राख्नु भएको छ, प्रभु तपाईँलाई धन्यवाद हुन्छ। यसकारण मरियम त्यो धर्मी स्त्री जसले त्यो परिस्थितिलाई सहजसँग लिए, मरियम त्यस्तो धर्मी स्त्री जसले त्यो कठिनाइमा पनि नि परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको योजनालाई सहज र स्वीकार गरे। अनि यस्तो जोडीहरूबाट चाहिँ को जन्मिँदो रहेछ, को आउँदो रहेछ? प्रभु यीशु मसीहको देखा पर्दो रहेछ। यस्तो फ्यामिलीमा त आज ख्रिस्टको सुसमाचार हुन्छ त। यस्तै फ्यामिलीबाट त मान्छेले प्रभु यीशुलाई देख्छ त, अरे यो घरमा यीशु छ, यो घरमा प्रभु यीशु मसीह जन्मिएको छ हौ। तपाईँ र मेरो घर धेरैको लागि मुक्तिको एउटा द्वार बन्न सक्छ। तपाईँ र मेरो एउटा पारिवारिक जीवन नि धेरैले प्रभुलाई पाउने एउटा माध्यम बन्न सक्छ।
यो हो म्यासेज अफ गड टिभी।
ल यहाँहरू सबैलाई प्रभु यीशु ख्रिस्टको प्रेमी नाममा जय मसीह। सबैले बाइबल खोल्नुहोस्, एउटा पद पढौँ मिलेर। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको यसको हामी एउटै पद मात्रै पढौँ, 8 पदलाई।
तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको हुन्छ र ऊ अविश्वासी भन्दा पनि झनै खराब भएको छ।
एउटा घरमा, एउटा परिवारमा सबै वर्गका मान्छेहरू हुन्छ, सबै स्तरका मान्छे हुन्छ। कोही वृद्धहरू हुन्छ, प्राचीनहरू है, कोही जवानहरू हुन्छ, कोही बालकहरू हुन्छ। एउटा परिवार भन्ने कुरा चाहिँ त्यो सबै वर्गका मान्छेहरू मिलेर बनिन्छ।
एउटा विश्वासी, एउटा परमेश्वरलाई विश्वास गर्ने मान्छेले चाहिँ आफ्नो परिवारको सन्दर्भमा ऊ कति धेरै सेन्सिटिभ हुनुपर्छ, उसको कति ठुलो जिम्मेवारी छ। रिलेसन र रेस्पोन्सिबिलिटी भन्छ नि, सम्बन्ध र उसको उत्तरदायित्व। त्यसकारण कुनै पनि एउटा मान्छेले एउटा परिवारमा आएर उसले त्यो परिवारको एउटा सम्बन्धलाई बचाएर राख्नको लागि अनि त्यो परिवारमा जोडिएको सम्बन्ध र त्यो परिवारभित्र भएको आफ्नो परिवारलाई जोगाउनको लागि चाहिँ नि एउटा व्यक्तिले चाहिँ एकदमै गहिरो भूमिका उसले निभाउनुपर्छ। किनभने परिवार भनेको चाहिँ प्रेम, क्षमा अनि बलिदान र समर्पण, सेवा र समर्पणको आधारमा चाहिँ एउटा परिवार चाहिँ खडा भएको हुन्छ। एउटा परिवार त्यसै कस्तो राम्रो परिवार भन्छौँ हामी, तर एउटा राम्रो परिवार हुनको लागि चाहिँ त्यहाँनिर त्यो परिवारको आधार चाहिँ उनीहरूको बेस, उनीहरूको जग चाहिँ प्रेममा, क्षमामा, सेवामा, समर्पणमा आधारित हुन्छ। त्यो परिवारका सदस्यहरू कति एकादशलाई प्रेम गर्नेछन्, त्यो परिवारका सदस्यहरू कति एकाप्रति क्षमाशील छन्, त्यो परिवारका सदस्यहरू एउटाले अर्कोको सेवाप्रति उनीहरू कति समर्पित छन् भन्ने कुराले नै आज ठहर गर्छ कि त्यो परिवार सुन्दर हुनु र नहुनुमा चाहिँ। यसैले गर्दाखेरि यहाँनिर के भनिएको छ भनेदेखि एउटा परिवारमा चाहिँ एकजना व्यक्ति चाहिँ उसको कति ठुलो जिम्मेवार छ। तर यदि कसैले त्यो बुझ्दैन, ऊ परिवारको एउटा सदस्य त हो, मानौ ऊ घरको बाउ हुनसक्छ, ऊ घरको आमा हुनसक्छ, घरको ऊ दाजु हुनसक्छ, दिदी हुनसक्छ, भाइ हुनसक्छ, बहिनी हुनसक्छ, छोरी हुनसक्छ, बुहारी हुनसक्छ, कुनै पनि उसको आज स्थान छ एउटा घरमा। तर त्यो आफ्नो दायित्वलाई यदि उसले बुझेन भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ अविश्वासी भन्दा पनि खराब, अर्थात् हामीले सिधा भाषामा भन्नु पर्यो भने त्यो मान्छे चाहिँ महादुष्ट पापी भनेको। किनभने अविश्वासी भन्छ यहाँनिर भन्छ होइन। यदि कसैले आफ्ना र आफ्नो परिवारको निम्ति ठिक प्रकारले प्रबन्ध गर्दैन भने चाहिँ त्यो मान्छे चाहिँ अविश्वासी भन्दा पनि खराब भनेको चाहिँ त्यो मान्छे चाहिँ महादुष्ट मान्छे हो भनेको है। यसै कारणले गर्दा आज तपाईँ र म जतिजनाले परमेश्वरलाई विश्वास गरेका छौँ, हामी भन्छौँ म एउटा विश्वासी हो होइन, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु भनेर म भन्छु भनेदेखि चाहिँ एउटा विश्वासीले, एउटा धर्मी मान्छेले चाहिँ आफ्नो परिवारप्रति चाहिँ ऊ चाहिँ एकदमै बेसी है के हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसकारण इजरायलीहरूको हकमा पनि हामीले त्यो कुरा पहिला पनि भनेका छौँ कि इजरायलीहरूको हकमा पनि उनीहरूलाई अनिवार्य रूपमा जब उनीहरूको छोराछोरी हुन्थे, यहुदीहरू विशेष गरेर उनीहरूका छोराछोरीहरूलाई चाहिँ लेवी व्यवस्थाका पुस्तक चाहिँ उनीहरूलाई निरन्तर पढ्न लगाइन्थ्यो, उनीहरूलाई शिक्षा दिन्थ्यो अनि उनीहरूले यो कुरा सिकाइन्थ्यो कि हेर, तिम्रो चाहिँ तिम्रो आफ्नो परिवारप्रति, तिम्रो आफ्नो जातिप्रति, तिम्रो आफ्नो देशप्रति अनि तिम्रो आफ्नो यहोवाप्रति चाहिँ नि तिम्रो ठुलो जिम्मेवार छ भनेर उनीहरूलाई बुझाइन्थ्यो, उनीहरूलाई सिकाइन्थ्यो। यसै कारणले गर्दा ती यहुदीहरू संसारका कुनै पनि कुनामा गयो भने उसको मेरो यहोवाप्रति मेरो जिम्मेवारी के हो, दायित्व के हो भन्ने कुरो कहिले पनि बिर्सन्दैन। यसकारण संसारका कुनै पनि ठाउँमा यहुदीले आफ्नो परमेश्वरलाई, यहोवालाई मान्नको लागि डराउँदैन, शर्माउँदैन। उनीहरू आफ्नो जिम्मा जो छ, मैले परमेश्वरप्रति, मेरो यहोवाप्रति गर्नुपर्ने काम मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको बाल्यकाल अवस्थाबाट नै उनीहरूको नसा नसाभित्र लगाइएको हुन्छ। यसैले उनीहरूले जहाँ पनि जहाँ गए पनि उनीहरूले आफैलाई आफ्नो यहोवा परमेश्वरको उपासना गर्न उनीहरूले आफैलाई डराएर लुकाएर राख्दैन, उनीहरूले आफ्नो यहोवाको उपासना गर्छ। अनि उनीहरूको आफ्नो परिवारप्रति, आफ्नो जातिप्रति चाहिँ यति ठुलो हाम्रो दायित्व छ भन्ने कुरा उनीहरूलाई बुझाइन्छ। यसैले यहुदी जातिको कुनै पनि ठाउँमा एउटा यहुदी जातिलाई पर्यो भने संसारका यहुदीहरू नि उनीहरू एकमत हुन्छन् अरे क्या। त्यति साह्रो उनीहरूलाई आफ्नो मेरो जातप्रति, मेरो यो जातिप्रति चाहिँ मेरो ठुलो जिम्मेवार छ भन्ने कुरा उनीहरूले बुझेका हुन्छन्। त्यसरी नै उनीहरूले आफ्नो राष्ट्रप्रति पनि त्यति नै बेसी जिम्मेवार उनीहरूलाई बुझाएका हुन्छन्।
यसैले तपाईँले विगत समयमा इजरायलमा लडाइँ भइरहेको थियो, बमबाड भइरहेको थियो, संसारका मान्छेहरू इजरायलबाट भाग्नको लागि तैछाड मैछाड थिए, एयरपोर्ट भरिएर मान्छेहरू भागारे भाग, तर संसारभरिका यहुदीहरू चाहिँ नि आफ्नो देश आइरहेको थियो। हो, किन उनीहरू किन आफ्नो देश आउँदैछ, जबकि संसारभरिका मान्छेहरू चाहिँ इजरायलबाट भाग्दैछ, तर उनीहरू चाहिँ आफ्नो देशमा आउँदैछ? किनभने उनीहरूलाई यतिखेर चाहिँ मेरो खाँचो मेरो देशलाई छ, मेरो राष्ट्रलाई छ भनेर तिनीहरूको नसा नसामा त्यो कुरा हालिएको हुन्छ। यसैले उनीहरू साह्रै ठुलो जिम्मेवार हुन्छ आफ्नो फ्यामिलीप्रति, उनीहरू आफ्नो जातिप्रति, आफ्नो देशप्रति, आफ्नो युवाप्रति। यसै कारणले गर्दा आज हामीलाई परमेश्वरले पनि अब हामीलाई पनि के कुरा आज उहाँले बताउन चाहनुहुन्छ भने आज हाम्रो पनि ठुलो दायित्व छ। यसकारण एउटा परमेश्वरको जन, परमेश्वरको डर मान्ने, परमेश्वरलाई विश्वास गर्ने मान्छेले पनि आज उसले आफ्नो परिवारप्रति ठुलो मेरो जिम्मेवारी छ है, मैले मेरो परिवारको सम्बन्ध र यो सन्तानलाई जोगाउनको लागि चाहिँ मैले ठुलो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी हरेक विश्वासीले बुझ्नुपर्छ। यदि कुनै एउटा परिवारको सदस्य छ जसले आफ्नो दायित्व उसले आफ्नो घरप्रति बुझ्दैन भने नि त्यो मान्छे त महादुष्ट भन्दैछ यहाँनिर है। उसले चाहिँ कहिले पनि आफ्नो घरलाई उन्नतिमा लान सक्दैन, ऊ पनि आफै उन्नतिमा जान सक्दैन। यसै कारणले गर्दा आज तपाईँ र मैले हाम्रो दायित्व चाहिँ के छ त, हाम्रो सम्बन्ध, एउटा पारिवारिक सम्बन्धलाई बचाइराख्नको लागि चाहिँ, एउटा परिवारलाई जोगाउनको लागि चाहिँ हामीले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ। एउटा धर्मी मान्छेले चाहिँ आफ्नो सम्बन्ध र सन्तानको सुरक्षाको लागि उसले कस्तो कस्तो कदमहरू उठाउनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले थोरै कुराहरू हेर्ने कोसिस गर्नेछौँ। हामी एउटा मान्छेको विषयमा हेर्छौँ, जुन मान्छे बाइबलमा उनको विषयमा त्यति धेरै चर्चा गरिँदैन। अघि मत्तीको पुस्तकमा आउनुहोस् त, एक अध्याय, मत्तीको पुस्तक एक अध्यायमा आउनुहोस्। हामी आज जोसेफ र मरियमको एउटा पारिवारिक जीवनको विषयलाई हामी अलिकति हेर्ने कोसिस गर्नेछौँ है। तपाईँले आज मत्तीको पुस्तक एक अध्यायमा यहाँ मरियम र युसुफ र मरियमको एउटा परिवार बाँधिएको हामी घटनालाई देख्छौँ है। अच्छा, हामी कति पद पढौँ भने नि यसको हामी यो खण्ड चाहिँ खास गरेर 18 देखि नै छ, पढौँ 18 देखि।
अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले तिनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर तिनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताका सामु तिनलाई प्रकट गर्न नचाहेका हुनाले तिनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब उनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत उनी कहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका पुत्र, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो तिनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटको हुनुहुन्छ।
अब यहाँनिर हामी एउटा के देख्छौँ भनेदेखि युसुफको तीनवटा महत्त्वपूर्ण चरित्रलाई आज हामी हेरौँ। मरियमको तीनवटा महत्त्वपूर्ण चरित्रलाई, जसले चाहिँ आफ्नो परिवार र सम्बन्धलाई चाहिँ यिनीहरूले जोगाएर राखे अनि उनीहरूको फ्यामिली चाहिँ, उनीहरूको परिवार चाहिँ परमेश्वरको योजनामा बाँधिएको थियो भन्ने कुराको एउटा गहिरो यहाँबाट हामी शिक्षा पाउन सक्छौँ। मरियम र जोसेफको उनीहरूको वैवाहिक सम्बन्ध चाहिँ यो परमेश्वरपट्टिबाटको अनन्त योजनाभित्र थियो भन्ने कुरा चाहिँ हामी यो घटनाहरूबाट थाहा पाउँछौँ। यसैले आज तपाईँ र मेरो परिवारहरू जोडिन्छ होइन, कसैको पति कसैको पत्नी हुन्छौँ हामी। हाम्रो परिवार जोडिनुभित्र चाहिँ यो परमेश्वरको योजना छ है हाम्रो परिवारभित्र चाहिँ भन्ने कुरा आज हामीले थाहा पाउनुपर्छ है। यसैले मरियम र युसुफको बिचमा अब यहाँनिर यस्तो प्रकारको परिस्थितिको सिर्जना भयो। उनीहरूको मग्नी भएको छ है, मग्नी भएको छ, तर बिहा चाहिँ हुनु बाँकी छ। अब त्यहाँनिर एउटा ठुलो समस्या आइपर्यो। यसकारण युसुफको विषयमा परिचय दिँदै गर्दाखेरि यहाँ लेखकले पवित्र आत्माले उसलाई यो शब्द लेख्न लाउँछ, युसुफ चाहिँ एक धर्मी मानिस थिए भन्छ।
अर्थात् हामीले अहिलेको भाषामा भन्नु पर्यो भने ऊ चाहिँ परमेश्वरको डर मान्ने एउटा विश्वासी थिए, उद्धार पाएको मान्छे थिए भनेर हामी त्यसरी सम्बोधन गरौँ। एउटा परमेश्वरको जन युसुफ भएको कारणले गर्दाखेरि अब उसको परिवारमा एउटा सम्बन्ध, बिहा भनेको एउटा सम्बन्ध, एउटा पारिवारिक सम्बन्ध जोडियो। यसकारण त्यो पारिवारिक सम्बन्ध जोडिँदै गर्दाखेरि अब युसुफको जीवनमा आएको त्यो परिस्थितिहरूको बिचमा उनले आफ्नो कस्तो प्रकारको प्रतिक्रिया दिए त्यो अवस्थाहरूमा भन्ने कुरालाई उसले आफ्नो चरित्र कसरी त्यहाँनिर प्रकट गरे भन्ने कुरा चाहिँ मुख्य कुरा हो। पहिलो कुरा चाहिँ युसुफ एउटा गुमनाम नाम हो। खासै युसुफको विषयमा, जोसेफको विषयमा त्यति भयङ्कर ठुलो चर्चा हामी बाइबलमा देख्दैनौँ है। अनि सायदै आज जोसेफलाई नै आधार राखेर कुनै पनि आधार वचनहरू आज त्यति धेरै बाँडिएको मलाई याद छैन। जसरी पावलको कुरा गर्छौँ, दाउद, कस्तो थुप्रै आज बाइबलमा यस्ता पात्रहरू छ जसलाई धेरै मान्छेले उसलाई एउटा हिरोको रूपमा आज प्रस्तुत गर्ने गरिन्छ, नमुनाको रूपमा प्रस्तुत गर्ने गरिन्छ। तर यो जोसेफको सन्दर्भमा चाहिँ त्यति धेरै आज चर्चा हामी सुन्दैनौँ। यसैले अब हामीले यो कुरा बुझौँ, एउटा गुमनाम व्यक्ति है, युसुफ चाहिँ त्यति फेमस नभएको मान्छे, जोसेफ चाहिँ त्यति धेरै प्रचलित नभएको मान्छे, ऊ एउटा साधारण है, तर उसले आफ्नो जीवनमा एउटा यस्तो ठुलो परमेश्वरको योजनालाई उसले पुरा गर्ने एउटा व्यक्ति उनी बने क्या। उनी चर्चामा छैन, उनी आज सबै मान्छेको सामुने आज उनीहरूको त्यत्रो बेसी ठुलो चर्चा भएन, तर पनि यिनी चाहिँ आज परमेश्वरको योजनालाई पुरा हुन दिने एउटा महान व्यक्तित्वको रूपमा बाइबलमा उनको चित्रण गरिएको छ है। अब यहाँ हामी के देख्दैछौँ भनेदेखि जोसेफ, संसारमा कुनै पनि मान्छेले आफैलाई प्रख्यात भएको चाहना गर्छ। मान्छेले संसारमा आफैलाई प्रसिद्ध भएको, आफ्नो नाम चलेको चाहना गर्छ। एउटा कुनै पनि ठुलो मान्छे छ भने नि त्यो मान्छेको चाहिँ म भान्जा है, उसको म भतिज हो भन्नुको लागि पनि मान्छेलाई निकै गर्व लागेको जस्तो गर्छ। भन्नै पर्दाखेरि जोसेफको यदि शारीरिक नातालाई हेऱ्यो भनेदेखि जोसेफ चाहिँ कसको पिता हो भन्नुहोस् त? शारीरिक रूपमा प्रभु येशू मसीहको बाबु हो, हैन? प्रभु येशू मसीहको बाबु। आमामा कस्तो कुरा है, जुन प्रभु येशू मसीह सारा संसारका मुक्तिदाता हुनुहुन्छ, संसारले चिनेको व्यक्ति जसको बाबु हो जोसेफ शारीरिक हिसाबमा। यसैले यति साह्रो आज त्यो महान उसको आज प्रभु येशू मसीहसँग सम्बन्ध जोडिँदा त्यो उसको बनिन्छ, आधार बनिन्छ। तर ऊ एउटा गुमनाम मान्छे, उसले आफैलाई कहिले पनि प्रख्यात गर्न चाहेन। यसैले संसारमा हरेक मान्छे प्रख्यातिको पछि हुन्छ, आफ्नो नेम फेमको पछि हुन्छ है। मेरो नाम आउनुपर्छ भन्ने कुरामा मान्छेले कोसिस गर्छ। अनि त्यो चाहिँ हामी बाइबलको इतिहासदेखि देख्छौँ। जब मान्छेले बाबेलको धरारा बनाउँदै थिए अनि उनीहरूले त्यतिखेर एउटै सबैले सङ्कल्प गरेर एउटा कुरा राखेर उनीहरूले त्यो काम गर्न सुरु गरेको हुन्छ। हामी बाबेलको धरारा बनाउँ अनि हाम्रो नाम राखौँ, हैन? उनीहरूले आफ्नो नाम प्रसिद्ध गराउनको लागि आज त्यो कुरा उनीहरूले गरेका हामी देख्छौँ। हामी सुसमाचार यूहन्नाको पुस्तकमा पनि आज प्रभु येशू मसीहका चेलाहरूले प्रभु येशू मसीहलाई भनेका छन्, संसारमा कसले प्रसिद्धता रुचाउँदैन? सबै मान्छेले प्रसिद्धता चाहन्छ, तर तपाईँ किन लुक्नुहुन्छ भनेर प्रभु येशूलाई प्रश्न गरेको छ। यसको अर्थ चाहिँ हरेकपल्ट मान्छे प्रसिद्ध हुन, कसैको नाम जोडेर त्यसबाट कुनै जस लिन मान्छेले चाहन्छ। तर जोसेफको जीवनमा चाहिँ हामी यो कुरा देख्छौँ, उसले कहिले पनि आफैलाई त्यो ढङ्गले मानिसबाट त्यो सम्मान आदरको चाहना राखेर उसले प्रभु येशू मसीहसँग जोडेर गरेन। इभन यहाँसम्म आमाले कतिपल्ट त्यस्तो काम गरेको छ। एकपल्ट मरियम जब प्रभु येशू मसीहले शिक्षा दिइरहनु भएको थियो, बाहिर निस्केर के भनेर पठाउँछ चेलाहरूलाई एकठाउँ, होइन? के भन्छ? गएर भनिदेऊ त तिम्रो आमा र भाइहरू आएको छ भनेर भन्छ क्या। मरियममा त्यो कुरा हामी देख्छौँ, तर तपाईँले जोसेफको सन्दर्भमा त्यस्तो काहीँ कतै हामी देख्दैनौँ। यसैले एउटा धर्मी मान्छेले परमेश्वरको उद्देश्य पुरा गर्नु पर्दाखेरि चाहिँ नि उसले हल्ला गरी बस्दैन, उसले चुपचापसँग नि परमेश्वरको उद्देश्य, परमेश्वरको योजनालाई चाहिँ नि उसले पुरा गर्न चाहन्छ।
ऊ एउटा गुमनाम मान्छे, उसको कुनै प्रख्यात आज उनी व्यक्ति होइन, उसले आफैलाई त्यो स्तरमा पुर्याउन चाहना गरेन, तर अनि उनी त्यति धेरै संसारमा प्रख्यात व्यक्ति भएन पनि, तर संसारमा जोसेफ एउटा त्यस्तो व्यक्ति भयो जसले चाहिँ नि यो संसारमा मुक्तिदातालाई आउनको निम्ति एउटा सहज वातावरणलाई उसले चाहिँ निर्माण गरिदियो। प्रभु येशू मसीहको आगमनको लागि एउटा सहज बाटो बनाउने एउटा ठुलो भूमिका चाहिँ जोसेफको हातमा छ। यो संसारलाई मुक्ति दिने उद्धारकर्ताको जन्म हुँदै गर्दाखेरि उनको निम्ति त्यो मार्गलाई सुगम तुल्याउने काममा चाहिँ जोसेफको एउटा अहम भूमिका हामी देख्छौँ। यसैले गर्दा अब पहिलो कुरा चाहिँ हामी जोसेफबाट सिक्ने, एउटा धर्मी मान्छेले चाहिँ कहिले पनि आफ्नो प्रख्यातिको पछि जाँदैन। ऊ गुमनाम हुनु परोस्, उसको खासै चर्चा परिचर्चा नहोस्, ऊ चुपचाप एउटा कुनामा बसेर है दुनामा खाने मान्छे नै किन नहोस्, तर नि उसले परमेश्वरको योजना चाहिँ पुरा हुनुपर्छ भन्ने कुरा चाहिँ उनको जीवनको एउटा लक्ष्य हुन्छ। यसकारण परमेश्वरले जब जसै जोसेफलाई त्यो कुरा भने, जोसेफ तिमीले जे कुरा सोचिरहेको छौ नि मरियमलाई त्याग्ने कुरा, हेर यो चाहिँ तिमीले गर्नु हुँदैन। जुन तिम्रो मङ्गेतरमा जुन व्यक्ति आउनु भएको छ गर्भमा नि, त्यो चाहिँ परमेश्वरको योजनामा आउँदैछ। यसैले त्यो चाहिँ पवित्र आत्माद्वारा पठाइएको व्यक्ति हो जो यो संसारमा आउनुहुन्छ अनि उहाँले चाहिँ संसारमा परमेश्वरको अनन्त योजना अनुसार मानव जातिको मुक्तिको लागि नि उसले रगत बगाउनेछ, उसले आफ्नो प्राण क्रुसमा दिनेछ, त्यो मुक्तिको कर्ता है उहाँ चाहिँ भनेर जब त्यो कुरा उसले सुन्छ नि, अनि त्यो परमेश्वरको योजनालाई उसले थाहा पाइहाल्छ, उसले बुझिहाल्छ। यसकारण उसले अब त्यहाँनिर यस्तो प्रकारको परिस्थिति आइपर्यो है, आफ्नो मङ्गेतर अब दुई जिउको छ, कसरी मान्छेले के भन्ला, उसले चुपचाप चुपचाप आफ्नो पत्नीलाई उसले आफ्नो कहाँ लिनको लागि उनले हिचकिचाएन। यसैले जहिले पनि एउटा परिवारमा एउटा घरमा नि प्रायः हामी के देख्छौँ, जस लिनु खोज्नेहरू हुन्छ घरमा पनि क्या, दाजुभाइमा पनि दिदीबहिनीमा पनि कतिवटा त्यस्तो कुराहरू हुन्छ, मैले गर्दा पो त। अनि कतिपल्ट घरमा पनि त्यसो भन्छ, मैले गर्दा घर चलेको छ है भन्छ आमाहरूले पनि, धम्की दिन्छ कोही बेला, म छोडेर माइत गयो भने चाख्छौ भन्छ। बाउहरूले पनि कोही बेला जस लिन खोज्छ। तर याद गर्नुहोस्, परमेश्वरको धर्मी जनहरूले चाहिँ नि कहिले पनि आफू श्रेय हुनको लागि आफ्नो जसको निम्ति चाहिँ उसले कहिले पनि आफ्नो परिवारलाई पिरोल्ने काम गर्दैन। ऊ त्यो एउटा जिम्मेवार व्यक्ति हो। यो घरमा मलाई कसैले पनि नचिने पनि तर मेरो एउटा ठुलो भूमिका छ भन्ने कुरा उसले बुझ्छ अनि मेरो परिवारप्रतिको यो मेरो जिम्मेवार हो, मेरो दायित्व भन्ने कुरा बुझ्छ। यसकारण एउटा धर्मी मान्छेले चाहिँ परमेश्वरको डर मान्ने एउटा विश्वासी मान्छेले चाहिँ आफैलाई जहिले पनि चुपचाप राखेर, आफूलाई गुमनाम राखेर उसले त्यो घरको एउटा आधारलाई तयारी गरिदिन्छ क्या। यसकारण जोसेफ चाहिँ यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुहुने र संसारको मुक्तिदाताले संसारमा गर्नेवाला कार्यको निम्ति चाहिँ एउटा आधार बनिदियो, जग बनिदियो। यसकारण एउटा घरको जग, एउटा बाउ जहिले पनि एउटा घरको बाउले त्यो घरको जगलाई चाहिँ बसालिदिनुपर्छ। यसकारण कति दुष्ट बाउहरूले चाहिँ नि घरलाई लथालिङ्गै पारिदिन्छ, छोराछोरी लत्तालिङ्गै है, आफ्नो वाइफ जतासुकै जाओस्। यसकारण जोसेफ चाहिँ एउटा त्यस्तो जिम्मेवार पिता हो जसले चाहिँ त्यो जगको काम चाहिँ उसले गरेको हामी देख्छौँ। पहिलो कुरा चाहिँ एउटा धर्मी मान्छे जोसेफको जीवनमा आज उसले गरेका काम यस्तो प्रकारको परिस्थितिमा पनि उसले कसरी त्यो चिजलाई चाहिँ सहज रूपमा ग्रहण गरे भन्दा यो परमेश्वरको योजना हो भन्ने कुरा उसले थाहा पाए। परमेश्वरको इच्छा यही हो भनेदेखि अब मैले यसलाई स्वीकार्नुदेखि अर्को विकल्प हुँदैन। यसैले उनले आफ्नो पत्नीको बदनाम गर्ने चाहना गरेन। यदि उसले चाहेको भए उसले आफ्नो पत्नीको बदनाम गर्न सक्थ्यो। उसले आज जस्टिफाई पनि गरिबसेन आफैलाई, उसले स्पष्टीकरण पनि दिइबसेन। मैले यसकारण नि मरियम यस्तो हो कि खास चाहिँ मेरो आज उसको पेटमा भएको बच्चा खास चाहिँ मेरो होइन कि, तर परमेश्वरले मलाई सपनामा भनेर पो मैले ग्रहण गरेको भनेर नि उसले सफाइ पनि दिइबसेन। उसले त्यो जरुरत नै सम्झेन।
उसले त्यो आवश्यकता नै सम्झेन। किनभने धेरैपल्ट हाम्रो पनि त्यस्तो प्रकारको एउटा नेचर हुन्छ। हामी धेरैपल्ट म त ठिकै हो, मैले गर्नु खोजेको कुरा ठिकै हो, तर यस कारणले गर्दा भनेर हामी धेरैपल्ट आफैलाई प्रमाणीकरण गर्न चाहन्छौँ कि म चाहिँ ठिकै थिएँ है भनेर। यस कारण एउटा घरमा आज तपाईँ र मैले म ठिकै छु भनेर नि धेरै कुराहरू आज हामीले गरिराख्नु पर्दैन। यसकारण एउटा धर्मी युसुफको एउटा स्वभावलाई चाहिँ हामी के देख्छौँ, उसले चुपचाप चुपचापसँगले परमेश्वरको योजनालाई सहज र स्वीकार गरे अनि उसले आफू गुमनाम भए पनि त्यो घरको एउटा आधार, त्यसको जगलाई उहाँले निर्माण गरिदिए। एउटा सुन्दर चरित्र हामी यसको देख्छौँ। उसले आफ्नो प्रख्यातिको पछि उनी गएन, आफूलाई आज आफ्नो के अरे निर्दोष म हो भन्ने कुरालाई उसले है त्यो कुरा बताइराख्नु पनि दरकार परेन। यस कारण धेरैपल्ट मण्डलीमा त्यस्तो हुन्छ, एउटा मान्छेले प्रस्ताव गर्नु पऱ्यो भने उसले जस्टिफिकेसन आज दिइबस्छ होइन, यसकारण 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 भनेर। तर धर्मी मान्छेले आफैलाई प्रमाणीकरण गरिराख्नु खाँचो पर्दैन, प्रभुले जान्नुहुन्छ सबै कुरा है। दोस्रो कुरा चाहिँ हामी जोसेफको जीवनमा एउटा के देख्छौँ भनेदेखि नि, धर्मी भनेको चाहिँ नि सबै प्रकारको प्रतिकूल परिस्थितिलाई सहजै स्वीकार गर्न सक्नेलाई पनि धर्मी भनिन्छ भन्छ। अप्ठ्यारो चुनौतीलाई पनि सजिलोसँग लिन सक्ने व्यक्तिको रूपमा आज जोसेफ के अरे धर्मीको चाहिँ आज व्याख्यामा त्यो कुरा आउँछ। यसकारण जोसेफको अर्को सुन्दर कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि उनी धर्मी थिए, यसैले यो यति अप्ठ्यारो परिस्थितिलाई उसले सहजसँग लिए क्या हैन। यसकारण एउटा परमेश्वरको धर्मी मान्छेले, परमेश्वरको जनले आफ्नो सम्बन्ध र सन्तानको सुरक्षाको लागि नि एउटा चुनौतीपूर्ण समयमा एउटा आफ्नो प्रतिकूल पर्ने निर्णयहरू गर्नका लागि चाहिँ उनी चुक्दैन रहेछ। यसैले एउटा घरको बाउले पनि कोही बेला यस्तो कदम चाल्छ आफ्नो छोराछोरीको लागि, यस्तो ठुलो रिस्क लिएको हुन्छ, आमाले यस्तो ठुलो रिस्क लिन्छ, यस्तो कदमहरू चाल्छ, त्यो कदम चालेकै बापत त्यो बाबुआमाले थुप्रै प्रकारको दुःखहरूको बिचमा भएर जानुपर्छ। तर त्यो सबै दुःखहरू उनीहरूले किन लिइरहेको छ भन्दाखेरि उसले आफ्नो परिवारको छोराछोरीको भविष्यप्रति उनीहरू जिम्मेवार छ। आफ्नो सम्बन्धलाई बिग्रिन नदिनको निम्ति, आफ्नो सन्तानलाई बिग्रिन नदिनको निम्ति चाहिँ नि आज उनीहरूले कोही बेला यस्तो कठिन समयमा पनि त्यो कुरा अप्ठ्यारै भए पनि त्यसलाई स्वीकार्छ क्या। यसैले जोसेफको अर्को एउटा सुन्दर हामी उसको एउटा चरित्र चाहिँ के देख्छौँ भनेदेखि उनले एउटा कसैको गर्भ बोकेको स्त्रीलाई स्वीकार गर्दैछ, एउटा अपमानजनक अवस्थालाई उसले स्वीकार गर्नु हैन, अप्ठ्यारो परिस्थितिलाई है उसले चाहिँ स्वीकार गर्नु। यसको तपाईँले हामी घटना के देख्छौँ भनेदेखि जब प्रभु येशूलाई मरियमलाई उसले स्वीकार गरे अनि मरियमलाई स्वीकार गरिसकेपछि अब प्रभु येशू मसीहको जन्म भयो। अनि प्रभु येशू मसीहको जन्म भएपछि दुईवटा ठाउँमा यीशु भागेको कुरा हामी देख्छौँ। परमेश्वरले जा भनेको छ त्यहाँनिर होइन। एउटा ठाउँ चाहिँ कहाँनिर छ भन्नुहोस् त, 2 अध्यायमा आउनुहोस्, हेर्नुहोस् है, यहाँ 2 अध्यायको तपाईँले 13 पद पढ्नुहोस्, अच्छा 14 पद पढ्नुहोस्, 14।
अनि उनी उठेर राति नै सानो बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे।
यसकारण पहिलो कुरा चाहिँ नि एउटा धर्मी मान्छेले आफ्नो सम्बन्धलाई बचाउनको लागि, आफ्नो पारिवारिक सम्बन्धलाई जोगाउनको लागि चाहिँ उसले मानसिक र शारीरिक यातनालाई सहनुपर्छ। कतिपल्ट हामीलाई गाह्रो पर्छ नि, कष्ट र यातना कसैबाट हामी तुच्छ ठानिनु चाहिँ नराम्रो लाग्छ। यसकारण पहिलो कुरा चाहिँ नि अब उसले अघिबाटै यस्तो स्त्रीलाई उसले स्वीकार गरे, अब उसले भोलि मलाई समाजले के भन्छ, समाजको हेर्ने दृष्टिकोण म प्रति के हुन्छ, संसारको निम्ति एउटा चरित्रहीन स्त्रीलाई उसले स्वीकार गर्दैछ। त्यस सबैको बावजुद पनि त्यो सबै कुराको प्रवाह नगरेर मलाई संसारले जेसुकै भने पनि म परमेश्वरको योजनालाई स्वीकार गर्छु भनेर उसले स्वीकार गरे। र अब उसको जीवनमा यस्तो प्रकारको कठिन समय आयो। यसैले यहाँनिर उसलाई प्रभुले भन्नुभयो, तिमीले आफ्नो छोराको सुरक्षाको लागि नि तिम्रो पत्नी र तिम्रो छोराले तिमी मिश्रमा जाऊ भन्छ।
अनि हामीलाई थाहा छ मिश्रले चाहिँ के कुरालाई सङ्केत गर्छ भन्दाखेरि मिश्रले चाहिँ नि गुलामीलाई, दासत्वलाई र कष्टलाई चाहिँ एउटा प्रतीकको रूपमा मिश्रलाई उभाइन्छ। हामी मिश्र रूपी संसार पनि भन्ने गर्छौँ। जब इजरायलीहरूले 400 वर्षसम्म मिश्रमा चाहिँ नि कठोर आज फिरौनको दासत्वलाई झेल्नु परेको थियो। यसैले जहिले पनि मिश्रले चाहिँ दुःख र कष्टलाई बताउँछ, दासत्वपनालाई बताउँछ। तपाईँले व्यवस्था विवरण 15:15 पद पढ्नुहोस् त, त्यहाँ भन्छ नि कि तिमीले मिश्रको दासत्वपनालाई सम्झ भनेको छ, त्यहाँनिर पढ्नुहोस् त।
अनि मिश्र देशमा म पनि एक कमारा थिएँ र परमप्रभु मेरा परमेश्वरले मलाई छुटकारा दिनुभयो भन्ने कुरा तिमीहरूले सम्झना गर्नु। यसै कारण आज म तिमीहरूलाई यो कुरा आज्ञा गर्दछु।
तिमीहरूले मिश्रको त्यो दासत्वपनलाई सम्झिनु। 4:20 पद पनि पढ्नुहोस् त, यहाँ भन्छ त्यहाँ चाहिँ तिमीहरूको है कष्ट, त्यो चाहिँ फलामको भट्टी भनेको छ, त्यहाँनिर पढ्नुहोस् त।
तर परमप्रभुले तिमीहरूलाई लिनुभएको छ र तिमीहरूलाई फलामको भट्टी अर्थात् मिश्रबाट निकालेर ल्याउनु भएको छ।
मिश्रबाट त्यो फलामको भट्टी। यसैले मिश्रले चाहिँ जहिले पनि आज हामीले के बुझ्छौँ, त्यो एउटा कष्टपूर्ण ठाउँ हो है, त्यो चाहिँ एउटा दासत्वमा जाने ठाउँ हो, एउटा दुःख कष्ट। अब यहाँ हेर्नुहोस्, हामीले हाम्रो सम्बन्धलाई जोगाउनका लागि नि, हाम्रो सम्बन्धलाई बचाउनका लागि, हाम्रो सन्तानलाई बचाउनका लागि चाहिँ यस्तो प्रकारको कष्टपूर्ण अवस्थाहरूमा भएर हामी जानुपर्छ। युसुफले त्यहाँनिर, जोसेफले त्यतिखेर परमेश्वरले तिमी मिश्रमा जाऊ भन्दैछ। अब एउटा बदनामी, त्यो ठुलो कष्ट त उसले स्वीकार गरे, ठिकै छ नि त, बदनामी हुनु के छ भनेर उसले त स्वीकार गरे मरियमलाई, तर अब तिमी मिश्रमा पनि जाऊ भन्दैछ। यसैले परमेश्वरले हामीलाई यस्तो डिफिकल्ट मोमेन्टतिर कतिपल्ट हामीलाई धकेल्नुहुन्छ, यस्तो कठिन ठाउँ समयहरूतिर हामीलाई लानुहुन्छ। अनि त्यो कठिनाइलाई चाहिँ नि एउटा धर्मी मान्छेले चाहिँ चुपचाप त्यसलाई सहनुपर्छ। जोसेफ एउटा घरको गार्जेन्स हो, ऊप्रति आफ्नो छोरा आफ्नो पत्नीको ठुलो जिम्मेवार छ, उनीहरूको सुरक्षाको उसप्रति चाहिँ जिम्मेवार छ। यसैले आफ्नो पत्नी छोराको सुरक्षाप्रति उनी जिम्मेवार भएर नि त्यो मिश्रको दुःखमा जानको लागि उसले आफैलाई रोकेन। उसको कुनै पनि आज प्रश्न भएन, किन प्रभु मिश्र होइन, मलाई अरू कुनै ठाउँ देखाइदिनुहोस् है, या त म फल्ना ठाउँमा जान्छु भनेर उसले आफ्नो तर्क राखेन। तर परमेश्वरले जहाँ भन्दैछ उनी त्यहाँनिर गए, मिश्रमा गए उनी है। त्यसकारण आज हामीलाई हाम्रो सम्बन्धहरू जोगाउनका लागि नि कतिपल्ट तपाईँ र म कठिन र है एकदमै कष्टको समयहरूमा जानुपर्छ। अनि धर्मी मान्छेले त्यतिखेर चुपचाप चुपचाप त्यो चिजहरूलाई चाहिँ ग्रहण गर्छ। यदि यो ठाउँमा चाहिँ धर्मी मान्छे जोसेफ नभएको भएदेखि, युसुफ नभएको भए चाहिँ उसले विद्रोह गर्नु सक्छ, यो किन मैले गर्नु सक्नु पर्यो, मलाई के को मतलब, मरे मर्छ नि भन्ने कुरा आउँथ्यो। गैर जिम्मेवार यदि युसुफ भएको भए उसलाई किन मिश्रमा जानु पर्यो, मारे मार्छ देखाइ जाला भने उनी त्यहीँ बस्नु सक्थे। तर परमेश्वरले के भन्यो भनेदेखि तिमी मिश्रमा जाऊ, किनभने तिमीप्रति तिम्रो छोरा तिम्रो पत्नीको एउटा जिम्मेवार छ, तिमीले उनीहरूलाई जोगाउनुपर्छ। अनि त्यो चाहिँ आज परमेश्वरको योजनाभित्र आज युसुफ आफै भएको हुनाले गर्दा नि आफ्नो सम्बन्ध र सन्तानको सुरक्षाको लागि उनले त्यो कठिन आज अवस्थालाई पनि उसले स्वीकार गर्दैछ है। उसले त्यो कुरालाई सहज रूपमा स्वीकार गर्दैछ। यसैले याद गर्नुहोस्, हामीले हाम्रो सम्बन्धहरू जोगाउनका लागि चाहिँ कोही बेला हामीले यस्ता गाह्रो र अप्ठ्यारो परिस्थितिहरूलाई पनि हामीले सामना गर्नुपर्छ। त्यतिखेर हामीले विद्रोह गर्नु हुँदैन। एउटा धर्मी मान्छेले चाहिँ विद्रोह गर्दैन है, उसले त्यसलाई स्वीकार्छ, ठिकै छ प्रभु, यी सबै कुराहरू मेरो जीवनमा हुनु ठिकै छ। यसकारण भजन सङ्ग्रहमा भजन लेखकले भन्छ होइन, 34:19 धर्मात्माहरूलाई धेरै दुःख त हुन्छ, तर परमेश्वरले तिनलाई छुटकारा दिन्छ। तपाईँ र मैले आज हाम्रो सम्बन्धहरू बचाउनका लागि, हाम्रा सन्तानहरूलाई जोगाउनका लागि नि हामीले यस्ता कठिन र दुःखपूर्ण परिस्थितिहरूमा भएर हामी जानु पर्दैछ होला, जाँदैछौँ होला। तर याद गर्नुहोस्, यो दुःखपछि परमेश्वरले महिमा पनि राख्नु भएको छ। परमेश्वरको योजना पनि कोही बेला हाम्रो जीवनमा एउटा कष्टपूर्ण परिस्थितिहरू ल्याउने हुँदो रहेछ है। हामीले चाहिँ यस्तो प्रकारको हाम्रोमा मेन्टालिटी आज छ, हामी यस्तो प्रकारले हामी बुझ्ने भएका छौँ, परमेश्वरमा चाहिँ सधैँ खुसी र सुखी आशिषै मात्रै हुन्छ भन्ने कुरा। तर परमेश्वरको इच्छा पनि कोही बेला हाम्रो जीवनमा यस्तो हुन्छ, हामी दुःखमा भएर जानु।
हामी कष्टमा भएर जानु, हामी तनावमा भएर जानुपर्ने परिस्थितिहरूमा नि कोही बेला परमेश्वरले पनि हामीलाई धकेल्नुहुन्छ। अनि त्यतिखेर तपाईँ परमेश्वरलाई बुझ्ने मान्छे, परमेश्वरको बाटो हेर्ने मान्छेले चाहिँ नि त्यसलाई चुपचाप सहनुपर्ने हुँदो रहेछ। यसैले जोसेफ एउटा यस्तो जिम्मेवार व्यक्ति हुनुहुन्छ आफ्नो परिवारप्रति। यसैले त्यो कठिन परिस्थितिलाई उसले सामना गर्दैछ, यहाँनिर स्वीकार गर्दैछ है। त्यसपछि फेरि जोसेफलाई अर्को ठाउँमा फेरि अब हेरोद मर्यो भनेर खबर गए, अनि उनी फर्केर आउँदाखेरि चाहिँ है उसको अर्खिलाउस भन्ने अब हेरोदको साटोमा उसको त्यो बाबु राजा मरेपछि अर्खिलाउसले राज गरिरहेको हुन्छ। तर अब तिनीबाट पनि आफ्नो सन्तान चाहिँ असुरक्षित हुन सक्छ भन्ने कुराको चेतावनी पाएर नि फेरि त्यहाँबाट उनलाई अर्को ठाउँ जाने यहाँनिर गएका हामी देख्छौँ। पढ्नुहोस् त 22 पद र 23 पद 2 को।
तर यहुदियामा अर्खिलाउसले आफ्ना पिता हेरोदको सट्टामा राज्य गरिरहेका छन् भन्ने सुनेर उनी त्यहाँ जान डराए। तर सपनामा परमेश्वरबाट चेतावनी पाएर उनी गालीलका इलाकाहरूतिर
अनि
लागे अनि आएर उनी नासरत भनिने सहरमा बसे। भविष्यवक्ताहरूद्वारा भनिएको उहाँ नासरी भनिनुहुनेछ भन्ने वचन पूरा हुनलाई।
अब यो नासरत भन्ने ठाउँ चाहिँ कस्तो, अलिकति त्यसको भौगोलिक पृष्ठभूमिलाई तपाईँहरू मैले अलिकति याद गर्नु। अनि यो नासरत भन्ने ठाउँ चाहिँ नि एकदमै भौगोलिक विकटता, उनीहरूको बिचमा आर्थिक विपन्न वर्गका मान्छेहरू, शैक्षिक क्षेत्रमा एकदमै कमजोर, एकदमै पिछडिएको वर्गहरू भनौँ न। मानिलिउँ आज हाम्रो देशमा पनि सबै ठाउँ काठमाडौँ जस्तो ठाउँ छैन। हाम्रो देश पनि कति ठाउँ यस्तो ठाउँ छ जहाँसम्म अहिले गाडी पुगेको छैन। यदि हामीले है हुम्ला डोल्पाको कुराहरू गर्दै जाँदाखेरि नि आज ती जिल्लाहरूमा गाडीको बाटोले पनि कति ठाउँ जोडिन पुगेको छैन। यति साह्रो विकटता छ त्यहाँनिर। त्यहाँनिर त्यो विकट भएकै हुनाले त्यहाँ धेरै प्रकारको आज त्यहाँको जनताले नि दुःखहरू भोग्नुपर्छ। काठमाडौँमा जस्तो बुद्धिमान ज्ञानी मान्छेहरू त्यहाँनिर कतिजना छैन। यसैले एउटा विकसित ठाउँमा बस्नु र एउटा भौगोलिक विकटता, शिक्षा, गरिबी सबै कुराहरूको सामना गरिरहेको ठाउँमा बस्नु अनि त्यहाँका मान्छेहरूको मूल्याङ्कन गर्ने मान्छेको आज मूल्याङ्कन गर्दा मान्छेको फरक फरक दृष्टिकोण हुन्छ। यसैले गर्दाखेरि यहाँनिर यो नासरत भन्ने ठाउँमा नै किन गए भन्दाखेरि नासरत चाहिँ एउटा त्यस्तो विकट जग्गा थियो, एउटा यस्तो ठाउँ थियो त्यहाँनिर चाहिँ नि, त्यहाँनिर खासै ज्ञानी मान्छे, राम्रो मान्छेहरू बस्दैन। यसैले गर्दा एक दिन प्रभु येशू मसीह त्यो ठाउँबाट आउँदाखेरि नि उहाँले चाहिँ नासरी भनिनेछ भनेर भने, यीशु नासरी भने। अनि त्यो नासरतबाट चाहिँ कहिले पनि एउटा यस्तो खतरा मान्छेहरू चाहिँ आउँछ भन्ने त्यतिखेरको इजरायलीहरूले सम्झिँदै सम्झिन्थेन। त्यसको कुरा चाहिँ हामीले यूहन्नाको पुस्तक 1 अध्यायमा पाउँछौँ। पढ्नुहोस् त, यूहन्ना सुसमाचारको पुस्तक 1 अध्यायको यहाँनिर 45-46 पदमा पढ्नुहोस् त। सुसमाचार यूहन्ना 1:46।
अनि नथनाएलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र?
के नासरतबाट कुनै असल कुरा आउन सक्छ? त्यहाँ कुरा चाहिँ के भएको थियो भने नि, येशू मसीह चाहिँ नासरतबाट आउँदै हुनुहुन्छ भन्ने कुरा यहाँनिर अन्द्रियास र फिलिपको बिचमा कुरा हुँदै गर्दाखेरि उनले यो कुरा भन्छ, अरे यो त सकुने कुरा हो, कहिले नासरतबाट यस्तो कुनै भयङ्कर मान्छे आउँछ र? मान्छेले त्यस्तो सम्झ नि त, होइन? काठमाडौँबाट गएको मान्छे भन्नु साथै तपाईँले सबै कुरा जानेको हुन्छ भन्ने कुरा सोचेको हुन्छ गाउँ बस्तीतिर। अनि कोही बेला धोका खान्छ मान्छेले, कति त जानेको हुँदैन फेरि काठमाडौँ बस्ने मान्छेहरूले। अनि मान्छेले सम्झिन्छ होइन हौ माथि हुम्ला जुम्लातिरबाट आउने मान्छे केही पनि जानेको छैन तिनीहरू भनेको हुन्छ। तर कोही बेला तिनीहरू पनि चट्ठो हुन्छ है। अब त्यहाँनिर चाहिँ कस्तो प्रकारको परिस्थिति थिएछ भनेदेखि नासरत भनेको एउटा यस्तो भौगोलिक विकटता भएको ठाउँ नासरत चाहिँ गालिलको एउटा कुनै भूभाग थियो, त्यो चाहिँ गालिलको भूभाग। अनि त्यो ठाउँमा चाहिँ त्यो भौगोलिक विकटता मात्र नभएर शैक्षिक, आर्थिक धेरै कुराले विपन्न थिएछ उनीहरू। यसै कारण येशू नासरी चाहिँ उहाँबाट आउँदैछ है भन्ने कुरा सुन्दाखेरि अचम्म भएर त्यो व्यक्तिले, हामी नथनल कुरामा सुन्छौँ। यो हुनसक्छ कहीँ? कहीँ भविष्यवक्ताहरू चाहिँ नासरतबाट आउँछ? यो हुनु नसक्ने कुरा, अपच हुने कुरा भनेको चाहिँ नि। यसैले त्यहाँका मान्छेहरूलाई चाहिँ नि मान्छेले के गर्थेछ भन्दाखेरि नि एउटा तुच्छ प्रकारले हेर्थ्यो। उनीहरूले त्यहाँको मान्छेहरूलाई चाहिँ अपमानित ढङ्गले उनीहरूसँग शब्दहरू प्रयोग गर्थे। यसकारण यहाँनिर जोसेफले आफ्नो परिवारको सम्बन्धलाई, परिवारको सुरक्षाको निम्ति चाहिँ दोस्रो कदम उसले यहाँनिर चालिरहेको हामी देखिरहेका छौँ। पहिलो कुरा चाहिँ उसले मिश्रमा गए, त्यो गुलामी, त्यो कठोर दुःख कष्टको परिस्थितिलाई उसले स्वीकार गर्दैछ भने अर्को कुरा चाहिँ अपमानित हुनु। यसकारण कतिपल्ट आज हामीलाई अपमान भएको, हेला भएको चाहिँ हामीलाई पटक्कै मन पर्दैन। म अलिकति मलाई कसैले डिसरेस्पेक्ट गर्यो भनेदेखि नि बास पुगिहाल्यो, मलाई राम्रोसँग जहिले छड्कै छड्कै गर्यो भने पनि मलाई पुगिहाल्यो। तर एउटा धर्मी मान्छेले चाहिँ नि आफूलाई त्यो तलसम्म पनि गिराउन सक्दो रहेछ, जसको कुनै आदर सम्मान हुँदैन। ऊ अपमानित हुँदा पनि नि उसले त्यो कुरालाई आफ्नो सम्बन्ध र सन्तानलाई जोगाउनको निम्ति एउटा धर्मी जोसेफ भएकै हुनाले त्यो अपमानित हुने जग्गालाई पनि उसले एक्सेप्ट गर्छ। ऊ त बेथलेममा बस्ने मान्छे, राजाको गाउँमा बस्ने मान्छे, हेर्नुहोस् त उसको आज एड्रेस कहाँनिर पुग्दैछ? नासरतमा, जहाँनिर मान्छेले, त्यहाँका मान्छेहरू भन्छ त अपमान गर्थे उनीहरूलाई। यसैले प्रियहरू, आज परमेश्वरले हामीलाई नि जुन कुरालाई मान्छेले जति धेरै अपमान र एकदमै उपेक्षा गर्छ नि, त्यही मान्छेलाई परमेश्वरले समानतामा पुर्याउनुहुन्छ, त्यो महानतामा प्रभुले लानुहुन्छ। जति मान्छे तल झर्नु सक्छ परमेश्वरले त्यति नै त्यो मान्छेलाई माथि लानुहुन्छ। यसकारण येशू ख्रीष्ट नै स्वर्गीयका परमेश्वर भएर पृथ्वीको पनि यस्तो ठाउँमा जानुभएछ जहाँको मान्छेहरू नै अपमान गरेर मान्छेले त्यहाँका मान्छेलाई हेर्थे, त्यहाँका व्यक्तिहरूलाई नै मान्छेले तुच्छ व्यवहार गर्थे। त्यस्तो जग्गामा प्रभु येशू मसीह गए। तर आज प्रभु येशू मसीह सबैभन्दा अग्लो सिंहासनमा आज बस्नुभएको छ। यसैले आज यो चाहिँ परमेश्वरको धर्मी मान्छेहरू, परमेश्वरको जनहरूले चाहिँ नि आज यो परमेश्वरको सुन्दर कुरालाई बुझ्यो भनेदेखि हामी कहिले पनि मान सम्मानको लागि चाहिँ नि आफ्नो अड्डी कसेर हामी झगडा गर्दैनौँ। आज घरमा, कुनै घरमा हेर्नुहोस्, बुढाले यो बुढीले मलाई आदर गरेन भनेर आफ्नो सम्बन्ध तोडेको छ। अरे यो घरमा मेरो कुनै रेस्पेक्ट छैन, कतिपल्ट त्यसो भनिरहेको छैन बाउहरूले, यो घरमा मेरो इज्जत छैन, आमाले डाँडो नचाहिरहेको हुन्छ टाउको टाउकोमा, छोराले यत्तिकै गर्छ, छोरीले नाक नाकमा ल्याउँछ, त्यतिखेर बाउ यस्तो हेपिएको महसुस हुन्छ, अरे मेरो इज्जत छैन यो घरमा, यति साह्रो दुखित हुन्छ त्यतिखेर, यो घरै छोडिदिन्छु भन्छ। अनि कतिजनाले याद गर्नुहोस् घर छोडेको पनि छ। यसको मतलब यो होइन अपमान सहनु भनेर हामीले घरका आफ्नो पतिलाई, पत्नीलाई, बाबा आमालाई अपमान गर्नु। जुन घरमा आफ्नो बाबुलाई, आफ्नो पतिलाई मान मान्छेले गर्दैन नि, याद गर्नुहोस्, त्यो घर राम्रो चल्दैन, कलान्तरमा गएर त्यो घर खतम हुन्छ। यसैले हेर्नुहोस्, आज हामीले हाम्रो घरका बाबालाई, हाम्रो घरका पतिलाई चाहिँ नि तपाईँले आदरको रूपमा जहिले पनि, यस कारण त बाइबलमा एउटा फ्यामिलीलाई चाहिँ नि मण्डली र ख्रिस्टसँग तुलना गरेको हो। जसरी मण्डलीले ख्रिस्टलाई आदर गर्छ, एउटा घरको श्रीमानलाई तिमीले त्यसै नै आदर गर। आज संसारमा तपाईँले हेर्नुभयो भनेदेखि एउटा पति पत्नीको बिचको जुन प्रकारको एउटा आदर छ नि, त्यो संसारमा चाहिँ एकदमै बेसी हराएर जाँदैछ नि। कोही आदरै छैन, होइन, कोही सम्मान छैन त्यहाँनिर। यसको मतलब हाम्रो फ्यामिलीमा आदर चाहिँ हुनुपर्छ हो, तर परमेश्वरको डर मान्ने, भक्तिमा जिउने कतिजना मान्छेहरूले आफ्नो पारिवारिक सम्बन्धलाई जोगाउनको लागि नि आफै त्यो अनादरमा भएर जाँदा पनि चुप लागेर घरमा बसिरहेको हुन्छ। त्यो घरको बुढीको बेहोराले, त्यो घरको छोराछोरीको बेहोराले उसलाई विरक्त लाग्छ, जोगी भएर अहिले निस्कौँ जस्तो लाग्छ। तर पनि उसले आफ्नो सम्बन्धलाई बचाउनको लागि कति कुरा सहेर बसिरहेको हुन्छ। त्यो देखाउँदैन नि त कति घरको बाउहरूले, बाहिर देखाउँदैन क्या, मलाई मेरो घरको पत्नीले कति धेरै हेप्छ भन्ने कुरा उसले देखाउँदैन। किन त्यो सबै अपमानित हुँदै बस्छ? किनभने उसले परिवार भन्ने कुरा बुझेको छ, एउटा सम्बन्ध भन्ने कुरा उसले बुझेको छ। त्यो पारिवारिक सम्बन्ध चाहिँ यति गहिरो हुन्छ। यसै कारण याद गर्नुहोस्, एउटा धर्मी मान्छेले चाहिँ नि आज आफैलाई तुच्छ, एकदमै बेसी अनादर भएको बेलामा पनि नि आफैलाई चुपचाप चुपचाप त्यो जग्गामा राख्छ। त्यसैले आज प्रियहरू, परमेश्वरको इच्छा छ हामीले हाम्रा सम्बन्धहरू जोगाउनका लागि आज हामी कतिपल्ट अनादरमा भएर जाँदा पनि चुपचाप बस्नुपर्ने रहेछ। मण्डलीको सम्बन्ध पनि त्यस्तै हो। परमेश्वरले आज हामीलाई परमेश्वरको ठुलो घराना बनाउनु भएको छ। मण्डली पनि त एउटा स्वर्गीय परिवार हो। यसकारण आज हामीले परमेश्वरले हामीलाई कतिपल्ट अपमानित परिस्थितिमा लानुहुन्छ, त्यतिखेर म त अपमानित भएँ भनेर आज हामी दुखित हुनुहुँदैन। तर परमेश्वरले त्यो कुरालाई आज मान्छेले नासरतबाट काहीँ यस्तो काहीँ भविष्यवक्ता आउँछ, छी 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 भनेर मान्छेले सम्झिरहेको बेलामा नि नासरतबाट त यस्तो भविष्यवक्ता आए जो संसारमा उहाँभन्दा ठुलो कोही पनि थिएन। प्रभु येशू मसीह नासरतबाट आए। यसैले आज तपाईँ र म कतिपल्ट परमेश्वरले हामीलाई अपमानित हुन लान्छ, तर त्यतिखेर तपाईँ र म चुपचाप बस्नुपर्छ। परमेश्वरले नै तपाईँलाई मान र सम्मान ल्याउनुहुन्छ। त्यतिखेर आज जोसेफले म प्रभु नासरतमा जाँदिनँ, म अरे मिश्रमा त जानुभयो भन्नुभयो, म गएँ, नासरतमा म किन जानु? एउटा के अरे राजधानीमा राजाको देश, राजाको गाउँमा बस्ने मान्छे यस्तो विकट ठाउँमा तपाईँले मलाई पठाउँदै हुनुहुन्छ। यसैले कोही बेला आज हामी परमेश्वरको छोराछोरीलाई हामी प्रभुले यसरी यस्ता बाटोहरूमा भएर लानुहुन्छ क्या। अनि त्यतिखेर त्यो धर्मी मान्छेले चाहिँ आफ्नो सम्बन्ध र सन्तानको निम्ति त्यो परिस्थितिहरूलाई उसले सहजसँग लिन्छ, किनभने प्रतिफल चाहिँ परमेश्वरले बडो सुन्दर राख्नुभएको छ है। यस कारण गर्दा हेर्नुहोस् त, जोसेफले एउटा धर्मी मान्छेले आफ्नो सम्बन्ध, पारिवारिक सम्बन्ध र आफ्नो परिवारको सन्तानलाई जोगाउनको लागि उनी कुन परिस्थितिमा भएर जाँदैछ। ऊ गुमनाम मान्छे, कुनै प्रख्याति उसलाई चाहिएन, तर उसले चुपचाप परमेश्वरको योजनालाई स्वीकार गरे। उसलाई परमेश्वरले यस्तो कष्टपूर्ण ठाउँहरूमा पठाउँदैछ, मिश्रमा जा भन्दैछ, त्यहाँबाट फेरि मिश्रबाट पनि अझै विकट ठाउँ गालिलको पनि के अरे त्यो गलिलको पनि नासरत भन्ने ठाउँमा जा भन्दैछ। अनि त्यो परिस्थितिहरूमा भएर आज जोसेफ गए, किनभने जोसेफले सबै कुरा बुझिरहेको छ, यो सबै कुरा परमेश्वरको योजनामा भइरहेको छ। उसले आफ्नो सन्तान र सम्बन्धलाई जोगाउनको लागि उसले यो कष्टहरू उठाइरहेको छ। त्यस कारण कतिपल्ट बाबुआमाहरू कतिपल्ट अपमान हुन्छ क्या आफ्नो छोराछोरीको लागि, हो, किन? उसले आफ्नो सन्तान र सम्बन्धलाई जोगाउन्छ। त्यसपछि हामी अर्को एउटा सुन्दर चरित्र के देख्छौँ जोसेफको, तेस्रो चरित्र भन्दाखेरि चाहिँ उनी चाहिँ त्यो सबै परिस्थितिहरूमा परमेश्वरले जे जे भने नि परमेश्वरको वचनप्रति चाहिँ उनी आज्ञाकारी भए। उसले हरेकपल्ट परमेश्वरले उसलाई भने, अर्का एउटा मग्नी मात्रै भएको केटी, बिहे पनि भएको छैन, गर्भवती भएको छ, दुई जिउ भएको स्वास्नीले भनेर भने, त्यो प्रभुले नै भनेको कारणले उसले माने। मिश्रमा जा भनेर त्यस्तो कष्ट र दासत्वपूर्ण ठाउँमा प्रभुले जा भने परमेश्वरले भनेकै उनीहरूले उनी गए। नासरतमा, गलिलको नासरतमा उसलाई परमेश्वरले भनेकै उनीहरूले गए क्या उनी। तेस्रो सुन्दर धर्मीजनको एउटा चरित्र चाहिँ के हो, उसले हरेक परिस्थितिमा परमेश्वरको वचनलाई चाहिँ उसले शिरोधार गर्छ। मेरो निम्ति प्रभुको वचन सब कुछ हो, अनि मेरो लागि परमेश्वरको वचनभन्दा माथि चाहिँ अरू केही पनि छैन है। यसैले परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ यो चाहिँ परमेश्वरलाई खुसी हुने कुरा हो भन्ने कुरा चाहिँ धर्मीजनले बुझेको हुन्छ। तपाईँले एउटा घटना बताइदिउँ। जब सावलले राजा आगाग र त्यो देशका सबै चिजहरू खत्तम पार्नु मार्नु भनेर नि परमप्रभुबाट आज्ञा पाएका थिए, तर उसले फर्केर आउँदाखेरि सबै कुरा खत्तम पारेन। जब शमूएल पुग्दाखेरि त त्यहाँ त शमूएलले त बाख्राको गाईको आवाज हुन्छ, बुवा बुवा र भ्या भ्या आवाज हुन्छ। अनि त्यतिखेर शमूएल, के गरेको तपाईँले, के गर्नुभएको तपाईँले, हँ, त्यो सबै कुरा नष्ट गर्नु भन्ने परमेश्वरको तपाईँलाई आज्ञा थिएन? अनि त्यतिखेर साउलले भनेछ क्या, होइन होइन, मैले बेस्ट कुराहरू, राम्रो कुराहरू ल्याएको छु है, यो राम्रो कुराहरू चाहिँ नि मैले परमेश्वरको लागि ल्याएको भनेको छ। यहाँनिर आउनुहोस् त, यो कुरा हेर्नुहोस् है, मैले यसबाट एउटा सानो कुरा जोड्नु खोजेको तपाईँलाई। हर परिस्थितिमा आज्ञा मान्नु अनि आज्ञा पालन चाहिँ बलिदानभन्दा ठुलो कुरा हो भन्ने कुरा होइन।
शमूएलको पुस्तक, पहिलो शमूएलको पुस्तक 15 अध्याय, तपाईँले यहाँनिर पढ्नुहोस् त, 22 र 23 पद पढ्नुहोस्, 21 र 22।
तर मानिसहरूले गिलगालमा परमप्रभु तपाईँका परमेश्वरका निम्ति बलि चढाउनलाई लुटको मालबाट भेडाहरू र गोरुहरू अर्थात् ती पुरै नाश गर्नुपर्ने चिजहरूबाट सबैभन्दा उत्तम थोकहरू राखे। अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
अब यहाँनिर के भनेको छ भने नि, तर मानिसहरूले गिलगालमा परमप्रभुका परमेश्वरको निम्ति बलि चढाउन लुटका मालहरू, भेडाहरू, गोरुहरू अर्थात् पुरै नाश गर्नुपर्ने चिजहरू सबैबाट सबैभन्दा उत्तम थोकहरू राखे। मतलब सावलको एउटा उसको आफ्नो दृष्टिमा चाहिँ नि उसले राम्रो कुरा गरेको, उसले परमेश्वरको निम्ति कस्तो कुराहरू चाहिँ अलग राखेको रहेछ जोगाएर, बेस्ट कुराहरू भनेको छ, उत्तम कुराहरू। उसले यति साह्रो सायद गर्वसाथ भन्दैछ उसले शमूएललाई, हजुर मैले परमेश्वरकै बलिदानको लागि नि मैले बेस्ट बेस्ट कुराहरू, राम्रो राम्रो उत्तम उत्तम चिजहरू चाहिँ राखेको छु भन्छ। तर शमूएलले त्यसको जवाफ दिन्छ, हेर्नुहोस् परमेश्वरलाई नि बलिदानभन्दा आज्ञाकारिता चाहिँ मनपर्छ, होमबलिको बोसोभन्दा आज्ञा पालन चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो भन्छ क्या। यसकारण परमेश्वरको आज्ञाकारिता, परमेश्वरको वचनको पालन चाहिँ नि तपाईँ र मैले गरेका हजारौँ दुःख कष्टहरूसँग तुलना हुँदैन रहेछ। अहिले कतिपल्ट हामी यसरी कम्पेयर गर्छौँ, तुलना के गर्छौँ भनेदेखि उहाँले त्यस्तै साह्रो दुःख भएको छैन हौ बिचरा भन्छौँ। परमेश्वरले त्यो दुःखभन्दा नि ऊ कतिको आज्ञाकारी छ भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्नुहुँदो रहेछ। म भयङ्कर डरलाग्दो दुःख गर्दैछु अरे प्रभुको नाममा, तर म कति परमेश्वरको आज्ञाकारी छु, मलाई प्रभुले नम्र हो भन्दैछ भने म नम्र हुन सक्छु कि सक्दिनँ? परमेश्वरको वचनप्रति चाहिँ म कति आज्ञाकारी छु, त्यो चिज चाहिँ परमेश्वरले तुलना गर्नुहुँदो रहेछ क्या। तर अब अहिलेको हाम्रोमा यस्तो भाष्य हामीले निर्माण गऱ्यौँ, दुःख गर्ने मान्छे हो यो मान्छे, यो मान्छे त कष्ट उठाउने मान्छे भन्छौँ। नराम्रो होइन, परमेश्वरको निम्ति दुःख र कष्ट उठाउनु उत्तम कुरा हो। तर परमेश्वरले नि तपाईँले कति दुःख गर्नुभयो भन्ने कुराको मूल्याङ्कन होइन, तर तपाईँ कति आज्ञाकारी हुनुहुन्छ भन्ने कुराको मूल्याङ्कन गर्नुहुन्छ। यसैले जोसेफले चाहिँ नि त्यो कठिन कठिन समयहरूमा जे परमेश्वरले भने उसले माने। गर्भवती भएको दुईजनाको स्त्रीलाई ले भने प्रभुले भनेर माने उसले। मिश्रमा जा भने प्रभुले भनेकै उनीहरूले उनी गए। नासरतमा जा भने प्रभुले भनेकै उनीहरूले गए। उसले हरेक चिजमा नि उसले आफ्नो स्वाभिमानभन्दा, आफ्नो प्रतिष्ठाभन्दा, आफ्नो फाइदाभन्दा, आफ्नो आरामभन्दा पनि नि उसले माथि चाहिँ नि परमेश्वरको आज्ञालाई राखे। अनि बाइबलले त्यही कुरा भनेको छ, धन्य हो त्यो पुरुष जो परमप्रभुको भय मान्छ र उहाँको मार्गमा हिँड्छ, अनि त्यो पुरुष चाहिँ परमेश्वरबाट आशिष पाएको हुन्छ र तिनका छोरा छोरीहरू भद्राक्षका मुना अनि तिनका पत्नी चाहिँ दाखलता जस्तो भनेर हामी भजनसंग्रह 128 अध्यायमा पाउँछौँ त्यो कुरा। यसैले सुरुवात चाहिँ जोसेफ एउटा यस्तो आशिषित पुरुष हो जसले चाहिँ नि परमेश्वरको आज्ञालाई पालन गर्दाखेरि आफ्ना घाटा, नोक्सान, स्वाभिमान ती सबै कुराहरूको हिसाब लाएन। बस मेरो लागि परमेश्वरको आज्ञा नै सर्वोत्तम छ। उसले आफ्नो सुविस्ताको घर बेतलेमको नि, बेतलेमको बडा आरामदायी जग्गालाई परमेश्वरले भन्नुसाथ उसले छोडिदिइहाल्यो, भन्नुसाथ छोडिदिइहाल्यो परमेश्वर, तिमी जाऊ बेतलेम छोड, तिमी सुत्केरी छोरा पत्नी छ, छोरा छ, त्यो दशामा पनि उसले परमेश्वरसँग कुनै बार्गेनिङ गर्दैन, हुन्छ प्रभु भन्छ क्या। यसैले हेर्नुहोस्, आज एउटा घरको आशिषित, एउटा घर आशिषित हुनको लागि चाहिँ नि त्यो घरको बाउ चाहिँ कसरी परमेश्वरको आज्ञाकारी हुनुपर्छ, त्यो घरको आमा चाहिँ कसरी आज्ञाकारी हुनुपर्छ, त्यसै एउटा घर आशिषित घर हुँदैन। आज हामी हाम्रो घरलाई प्रभु हाम्रो घरलाई आशिष दिनुहोस् भनेर हामी भन्छौँ, हामीलाई राम्रो लाग्छ प्रभुले हाम्रो घरलाई आशिष दिएको, हाम्रो परिवार आशिषित भएको हामीलाई मनपर्छ।
तर आशिषको स्रोत चाहिँ नि परमेश्वरले आज्ञाकारितामा राखिदिनु भएको रहेछ। यसैले गर्दा युसुफको एउटा सुन्दर तेस्रो चरित्र चाहिँ हामी के देख्यौँ भन्दाखेरि उनको सबै हालत भन्दा पनि उसले परमेश्वरको आज्ञालाई चाहिँ माथि राखे। उनले सबै परिस्थितिहरूको बिचमा परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई खोजे, परमेश्वरको वचनलाई खोजे, उसले परमेश्वरको वचनलाई माने। यसैले आज हाम्रो जीवनमा पनि यस्ता कठिन परिस्थितिहरू आउँदा हामीलाई प्रभुको वचनले के भन्छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। यसकारण हामीले युसुफको तीनवटा उत्तम चरित्रहरू हेरौँ। एउटा धर्मी मान्छे चाहिँ आफ्नो घरप्रति कति धेरै जिम्मेवार छ ऊ, र उसले कस्तो प्रकारको जीवन आज निर्वाह गर्दो रहेछ, उसले कस्तो प्रकारको व्यवहारहरू आफ्नो परिवारप्रति प्रदर्शन गर्दो रहेछ, जसको कारणले ऊ एउटा आफ्नो सम्बन्ध र सन्तान बचाउन योग्य भए, सफल भए। युसुफले नि आफ्नो सम्बन्ध पनि जोगाए, नत्र भने उसले त्यतिखेर सम्बन्ध बिग्रिन सक्थ्यो। मरियमसँग मङ्गनी भएर जोडिसकेको सम्बन्ध उसले त्यतिखेरै विच्छेद गर्न सक्थ्यो। उनीहरूको सम्बन्ध सानो मिसअन्डरस्ट्यान्डिङले नै खतम हुन सक्थ्यो। तर हेर्नुहोस्, त्यो सम्बन्धलाई, एउटा फ्यामिली पारिवारिक सम्बन्धलाई जोगाउनका लागि युसुफको एउटा धर्मी मान्छेको त्यो धार्मिक चरित्रहरूलाई हेर्नुहोस्। यसैले आज हाम्रो घरको सम्बन्धहरूलाई बचाउनका लागि, हाम्रो सन्तानहरूलाई बचाउनका लागि पनि नि आज जोसेफको ती धार्मिक चरित्रको अनुसरण चाहिँ तपाईँ र मैले पनि गर्नुपर्छ। अब यसमा जोसेफको मात्रै पार्ट छैन, अब मरियमको पनि तीनवटा राम्रो तपाईँले चरित्रहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा नि मरियमले के गरिन्? परमेश्वरको योजनालाई सबैभन्दा पहिला कुरा मरियमले सहस्र स्वीकार गरिन् क्या। जब उसलाई यसो भने, आउनुहोस् त लुकाको पुस्तकमा, हे मरियम तिमी अब है गर्भवती हुनेछौ भनेर भन्दाखेरि नि उसलाई एकछिन त सक भयो, तर उसले भन्छ प्रभु तपाईँको वचन अनुसार मलाई हुन दिनुहोस् है। हेर्नुहोस् त, प्रभुको योजनालाई एउटा स्वीकार गर्ने आज एउटा स्त्री हामी यहाँनिर मरियमलाई यो कुरा हामी देख्छौँ है। अच्छा, एक अध्याय लुकाको पुस्तक 1 अध्यायको 38 पद पढ्नुहोस् त।
अनि मरियमले भनिन्, हेर्नुहोस्, म प्रभुकी दासी, तपाईँको वचन अनुसार नै मलाई होस्। अनि स्वर्गदूत तिनी कहाँबाट गए।
हेर्नुहोस् त, यहाँ परमेश्वरको योजनालाई नि सहस्र, त्यसलाई के एउटा इजिटेक भन्ने शब्द लाउँछ मान्छेले अङ्ग्रेजीमा, सजिलै लिने। यसैले कतिपल्ट नि प्रियहरू हो, तपाईँ र मेरो घर परिवारमा कतिवटा यस्तो वातावरण सिर्जना हुन्छ कि अनि कतिपल्ट घरको आमाहरूले त्यसलाई तिललाई तिलको पहाड बनाइदिन्छ, यत्रो कुरालाई आगो लगाइदिन्छ, सानो कुरालाई पहाड बनाइदिन्छ है। यसकारण आमाहरूले कतिपल्ट नि परिस्थितिहरूलाई चाहिँ नि त्यसलाई सजिलोसँग लिने एउटा धर्मी परमेश्वरको भय मान्ने छोरीहरूले चाहिँ नि मरियमको त्यो चरित्रलाई सिक्नुपर्छ। आज हामीले पनि त्यो सिक्नुपर्छ। परमेश्वरको योजनामा भएका घटनाहरूलाई चाहिँ त्यसलाई कतिपल्ट हामीले स्वाभाविक रूपमा त्यसलाई ठिकै छ भनेर नि त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। कतिपल्ट कतिवटा घरहरूमा यस्तो प्रकारको बाधा बनिदिन्छ घरको आमाहरू, हुँदै हुँदैन, म चाहिँ मान्दिनँ भन्छ नि। तर हेर्नुहोस्, एउटा धर्मी स्त्रीहरूले, परमेश्वरको भय मान्ने स्त्रीहरूले चाहिँ नि परमेश्वरको योजनालाई त्यसले सहज र स्वीकार गर्छ। अनि त्यो सानो कुरा थिएन, सानो कुरा थिएन। अब कसैसँग कहिले पनि पुरुषलाई नै नजानेको जीवनमा आज अचानक गर्भमा छोरा, आज पेटमा बच्चा आउनु, उसलाई जन्माउनु, मृत्युको मुखमा जानु भन्ने कुरालाई चाहिँ नि त्यो सजिलो कुरा थिएन क्या। उसको जिन्दगीको लागि त्यो एउटा यस्तो भयङ्कर डरलाग्दो घटना थियो। तर हेर्नुहोस् त, त्यो घटनालाई मरियमले कसरी सजिलोसँग लिए, प्रभु तपाईँको वचनअनुसार हुन दिनुहोस्। यसैले आज तपाईँ र मेरो जीवनमा कतिपल्ट परमेश्वरले ल्याएका, परमेश्वरले नै कतिवटा घटनाहरू ल्याउँछ नि, त्यो कुरामा धेरैपल्ट घरका धर्मी आमाहरूले नि त्यसलाई सहजले नै सिक्नुपर्छ। यसैले कतिपल्ट घरको आमाहरूले त्यसलाई सहज बनाइदिँदैन, असहज बनाइदिन्छ, तिललाई पहाड बनाइदिन्छ, अन्त मत्थर गर्नुपर्नेमा झन् आगो लगाइदिन्छ। यसैले याद गर्नुहोस्, मरियम एउटा यस्तो धर्मी स्त्री थिइन्, आफ्नो परिवारको सन्दर्भमा परमेश्वरले गरेको योजनाप्रति उनी यति साह्रो स्वीकार गर्न तयार भइन्। उसले कुनै प्रकारलाई परमेश्वरको योजनाप्रति उनले कुनै प्रश्न उठाउने कोसिस गरेन।
तर धेरैपल्ट मान्छेले कतिवटा घटनाहरू घट्दाखेरि नि घरको आमाहरूले प्रश्न उठाउँछ। कुनै एउटा जग्गामा त्यहाँ गल्ती भयो, उहाँको श्रीमानले गल्ती गरे, मण्डलीले उनलाई बोलाए, त्यो सबै कुराहरू उनको जीवनमा कारवाही हुँदा घरका आमा र छोरी पुगे काउन्सिलमा है। अनि यसो गर्दै रहन्थे अरे, मेरो बाउलाई के गरेको, मेरो लोग्नेलाई चाहिँ के गरेको भन्न थाले। यो चाहिँ धर्मी स्त्रीहरूको चरित्र होइन। यसकारण असहज परिस्थितिलाई पनि नि धर्मी स्त्रीहरूले चाहिँ त्यसलाई सहज रूपमा त्यसलाई एक्सेप्ट गर्नुपर्छ। प्रभु जे तपाईँको वचनअनुसार छ त्यो होस्, परमेश्वरको वचन म प्रति मेरो जीवनमा पुरा होस्। यसकारण जब हाम्रो घरले, हाम्रो परिवारहरूले परमेश्वरको योजनालाई चाहिँ त्यसलाई सहज रूपमा लिन्छ नि, अनि त्यो घरको सम्बन्ध चाहिँ बिग्रिँदैन। यदि मरियमले यहाँनिर हुँदै हुँदैन भनेको भए कथै अर्को भएर जाने थियो है। यसैले गर्दा पहिलो कुरा चाहिँ हामी मरियमको चाहिँ उसको चरित्रलाई हेर्दाखेरि चाहिँ ती घटनाहरूलाई परमेश्वरले ल्याएका कोही बेला अप्ठ्यारो परिस्थितिहरूलाई नि सहज रूपमा लिने हुनुपर्छ। यसैले गर्दा आज कतिपल्ट है, आज घरको आमाहरू चाहिँ त्यो शान्त भावको हुनु पऱ्यो नि। कोही बेला घरको बाउ यति साह्रो टेन्सनमा हुन्छ, समस्यामा ऊ, त्यतिखेर तपाईँको शालीनतालाई देखेर, तपाईँको परमेश्वरप्रतिको ढुक्कै प्रकारको विश्वासलाई देखेर नि उसले सान्त्वना पाउनुपर्छ। कस्तो कुरा हो है। यस कारणले गर्दा आज धेरैपल्ट त्यस्तो हुँदैन नि, आज धेरैवटा आमाहरू त्यस्तो हुँदैन, झन् आगोमा घिउ लाउने हुन्छ। तर त्यस्तो होइन, धर्मी छोरीहरूले, धर्मी आमाहरूले चाहिँ परिस्थितिलाई सहज रूपमा स्वीकार गर्न सक्ने हुनुपर्दछ। यस कारण मरियमले त्यसलाई इजी टेक गरिन्, सहजै लिन् त्यसलाई, हुन्छ प्रभु तपाईँको वचनअनुसार होस्। दोस्रो कुरा चाहिँ मरियमको एउटा धर्मी स्त्री भएको हुनाले दोस्रो उसको चरित्र हामी के देख्छौँ भने नि, परमेश्वरको योजना मुनि चाहिँ रमाउने मान्छे, रमाउने स्त्री थिइन्। यसैको यहाँ लुकाको पुस्तकमा आउनुहोस् त, यहाँनिर हेर्नुहोस्, 1 अध्यायको 46 पद पढ्नुहोस्, कस्तो राम्रो कुरा गर्छ। 46 र 47 पद पढ्नुहोस् त।
अनि मरियमले भनिन्, मेरो प्राणले प्रभुको बढाइ गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ, किनभने उहाँले आफ्नी दासीको नीच दशामाथि दृष्टि लगाउनु भएको छ।
अनि अनि
किनकि हेर, अबदेखि उसो सबै पुस्ताहरूले मलाई धन्य कि भन्नेछन्।
मरियमले त्यो भन्छ अरे, मेरो त नि मेरो प्राणले प्रभुको बढाइ गर्दछ भन्छ है। अनि भन्छ मेरो आत्मा नि मेरो मुक्तिदाता परमेश्वरमा साह्रै रमाएको छ, खुसी छु म। अनि त्यो खुसी हुने कुरा थिएन मरियमको जीवनको लागि। उनी कसैलाई जन्माउनुको लागि मृत्युको मुखमा आफैलाई होमिनु पर्ने बेइज्जती, त्यहाँनिर ठुलो बेइज्जतीको कुराहरू थियो। अब मलाई समाजले के भन्छ, म त माइतमा छु, म दुई जिउको देखेँ भने मलाई के भन्छ। कति ठुलो मानसिक र शारीरिक यातना छ यहाँ पनि मरियमलाई। तर उसले परमेश्वरको योजनालाई बुझेको हुनाले उसले त्यो परमेश्वरको योजनामा चाहिँ रमाउने मान्छे बनिनु हुने। यसैले हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा कोही बेला परमेश्वरले चोट कठिनाइहरू ल्याउँछ, तर त्यो परमेश्वरको योजनामा भएको भनेर जब हामी बुझ्छौँ नि, तब त्यसले हामीलाई चाहिँ नि दुखित बनाउँदैन, होइन? त्यसले हामीलाई अत्तालिने बनाउँदैन, तर त्यसले हामीलाई चाहिँ खुसी हुने, रमाउने बनाउँछ। हेर्नुहोस् है, म एउटा घटना अर्को देखाउँछु। जब हाम्रो घरमा कतिपल्ट यस्तो प्रकारको परिस्थिति आउँछ परमेश्वरको सेवा गर्दा गर्दै, अनि त्यतिखेर हामी चाहिँ हाम्रो फ्रस्ट्रेसनलाई नि यसरी हामी निकाल्छौँ। तपाईँले यो घटना चाहिँ राजाको पुस्तकमा आउनुहोस्, हेर्नुहोस् है, यहाँ एउटा घटना देखाउँछु। परमेश्वरको योजनालाई बुझ्ने मान्छे चाहिँ सबै परिस्थितिमा उनी रमाउँछिन्, खुसी हुन्छन्। प्रभुको इच्छा नै त्यस्तो हो भन्ने कुरा लिएर है राजाको पुस्तकमा आउनुहोस् है। यहाँनिर के भनेको छ भने हेर्नुहोस् ल, परमेश्वरको एउटा योजनाभित्र हाम्रो जीवनमा हुने हरेक कुराहरू चाहिँ सुन्दर हुन्छ है। दोस्रो राजाको पुस्तकमा आउनुहोस् ल, दोस्रो राजा आउनुपर्छ, पाउनुहोस् है। कतिपल्ट हामीले सोचेका कुराहरूभन्दा फरक घटनाहरू हाम्रो जीवनमा घट्छन्।
अनि त्यो घटनाले चाहिँ हामीलाई त्यतिखेर कसरी आज अत्तालाउँछ, कसरी हामी है आज दुखित हुन्छौँ भन्ने कुरा यहाँनिर कति पदमा छ भने नि त्यो चाहिँ के को घटना भने नि, एउटा विद्युत छ, जुन विद्युतको घरमा चाहिँ प्रभुले तेल भरिदिएको छ। त्यो छ्यासै मलाई भन्नुहोस् त, कसैलाई याद छ? हजुर, thank you. 4 अध्याय रहेछ, माफ गर्नुहोस्। अच्छा, 4 अध्याय रहेछ, यहाँ हेर्नुहोस् है। 4 अध्यायको नि तपाईँले एउटा पद पढ्नु है, एक पद पढ्नुहोस्।
अब त्यहाँ भविष्यवक्ताहरूका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, तपाईँका दास मेरा पतिको मृत्यु भयो अनि तपाईँलाई थाहै छ, तपाईँका दासले परमप्रभुको डर मान्थे अनि मेरा दुईजना छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्।
अब यो घटनालाई तपाईँले कसरी बुझ्नुहुन्छ? यहाँनिर एउटा स्त्री चाहिँ कस कहाँ गएको छ भन्नुहोस् त? यहाँ कस कहाँ? एलिया परमेश्वरको दास कहाँ गएका छन्। अनि यिनले के भन्दैछिन् त्यहाँ भन्दाखेरि, उनी त्यहाँ एउटा कम्प्लेन लिएर, गुनासो लिएर दोस्याउँदै कुरा गर्दैछ। जुन स्त्रीको पति चाहिँ भविष्यवक्ताहरूमध्ये एउटा कुनै एकजना भविष्यवक्ताहरूका शिष्यहरूमध्ये एकजना थिए भन्छ। अर्थात् परमेश्वरको सेवकाईमा समर्पित व्यक्ति थियो त्यहाँ। तिनको मृत्यु भयो क्या, आफ्नो पतिको मृत्यु भयो। अनि उसको पति मृत्यु हुन साथै त्यो घरमा एउटा समस्या भयो। निश्चय पनि कतिपल्ट आर्थिक भारहरू चाहिँ घरको पतिले उठाइरहेको हुन्छ कतिपल्ट, अनि कतिपल्ट घरको आमाले पनि उठाइरहेको हुन्छ आर्थिक भारहरू। तर जसमा चाहिँ त्यो घरको आर्थिक भार टेकिएको हुन्छ, त्यो खम्बा नै लड्यो भने नि त्यो घरमा यति साह्रो आर्थिक समस्या हुन्छ। अनि त्यो समस्या चाहिँ त्यहाँ के भएछ भने बिचरा भविष्यवक्ताको शिष्य मरे, अनि त्यो घरमा दुःख निश्चय पनि भयो। अब ऋण पान लाग्न थाल्यो, अनि यता ऋण गर्यो उता ऋण गर्यो, ऋणा भयो क्या त्यो घर। अनि त्यतिखेर उसको मनमा म यो कुरा गरेर चाहिँ एलियालाई कम्प्लेन गर्छु भनेर एलियाको तपाईँको दास भन्दैछ क्या, तपाईँको दास नि जसले तपाईँको कति वर्षसम्म सेवा गर्यो, खै त परमेश्वरको दास तपाईँ, तपाईँको दास मेरो पति आज यी दुःख परेको बेलामा दुईटै छोराहरू आज अब के अरे ऋण परेर महाजनले लानु आएको छ, यस्तो बेलामा के हो भन्दै गएको नि, यसको मतलब चाहिँ क्या। अनि त्यतिखेर एलियाले म तिम्रो लागि के गरौँ त भन न त, तिम्रो लागि म के गरौँ भनेको छ। त्यहाँ राम्रो घटना छ, हामी त्यो कुनै दिन पढौँला, त्यसको राम्रो स्पिरिचुअल मिनिङहरू पनि छ। तर यति मैले भन्नु खोजेको, जब हाम्रो जीवनमा पनि नि परमेश्वरको सेवा गरिरहेकै बेला, प्रभुलाई आदर गरिरहेकै बेला, परमेश्वरको राम्रो सेवा गर्ने मेरो पति हुँदाहुँदै जब त्यहाँ कुनै पनि प्रकारको परिस्थिति सिर्जना हुँदा नि त्यतिखेर हाम्रो मनमा एक प्रकारको एउटा ठोकर जस्तो लाग्छ, खै त प्रभुको सेवा गरेर पनि, खै त परमेश्वरको डर मान्ने मान्छेलाई त यस्तो नहुनु पर्ने त, आज हेर उसको छोराछोरीको हालत के भयो भनेर नि आज हाम्रो मनमा प्रश्न उठ्छ क्या। अनि उसको त्यो गुनासो, उसको चोट चाहिँ उसले आज प्रभुको दासलाई पोख्दैछ गएर। कतिपल्ट तपाईँ र मेरो जीवनमा पनि नि यस्तो घटनाहरू घट्छ, त्यतिखेर हामी प्रभुको दासहरूलाई गएर औँला ठडाएर के गर्छौँ, दोष लाउँछौँ, तपाईँले गर्दा है, तपाईँको कारणले गर्दा हो, तपाईँले भनेर मेरो बुढा पनि सेवा हिँडेकन तपाईँको पछि पछि भनेर नि कतिपल्ट हामी दोष दिन्छौँ। तर यो उचित थिएन भन्ने कुरा हामी पछिबाट त्यसको घटनाले देख्छौँ। वास्तवमा परमेश्वरले यो स्त्रीलाई अन्याय गरेको थिएन। हामीले सोच्दाखेरि साँच्चै नै अन्याय पो हो कि, यत्रो प्रभुको सेवा गर्ने मान्छे सायद त्यो सेवा गर्नेमा नै उसको फ्यामिली आश्रित थियो। अब सेवा गर्ने मान्छे नै पति नै मरेपछि बिचरा त्यो है नानीहरूलाई, त्यो पत्नीलाई देखरेख गर्नु सायद त्यहाँनिर शारीरिक ढङ्ग पुगेन होला। तर पनि नि परमेश्वरले चाहिँ उनीहरूलाई अन्याय चाहिँ गरेको थिएन। त्यहाँ घटना तपाईँले देख्नुहुन्छ, त्यसपछि चाहिँ त्यो घरमा यति धेरै तेल हुन्छ, अनि त्यो तेल बेचेर उसको छोरालाई पनि छुटाऊ र भविष्यमा पनि तिमीहरूको लागि राख भनेको छ। तर एउटा कुरा के भनेको छ भनेदेखि, तिम्रो घरमा के छ, म के गरौँ भन्दाखेरि उसले एउटा जवाब दिएको छ। दुई पद पढ्नुहोस् त।
अनि एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन।
अनि
अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा एउटा भाँडोमा तेल बाहेक अरू केही पनि छैन।
यहाँ हेर्नुहोस् है, उसले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा यहाँनिर यो पदमा हामी पाउँछौँ। उसले के भन्यो भने तिम्रो घरमा के छ भन्दाखेरि के मात्रै छ खालि उसँग घरमा के छ? एउटा भाँडा। तर त्यो भाँडा के छ? उसको भाँडै त एउटै छ। अनि त्यो एउटा भएको भाँडा चाहिँ परमेश्वरले के राखिदिएको छ? उसको भरि नै राखिदिएको छ। यसै कारण एलियाले उसलाई भन्छ, त्यसो भए जाऊ गएर अरू भाँडाहरू खोज अनि त्यो सबै भाँडाहरू भेला गर। अनि अचम्मको कुरा नि, जति उसले खोजेको भाँडा त्यो सबैमा तेल भरिएको छ। यतिसम्म भरियो पछि आगको आएकै तेल भाँडा ल्याउल्यो भन्दा त सकियो पो भन्छ। यसको मतलब तिम्रो जति विश्वास थियो नि छोरी, त्यति नै तिम्रो जीवनमा छ। धेरैपल्ट परमेश्वरले हाम्रो परिवारमा, हाम्रो घरमा कतिवटा समस्याहरू चाहिँ हाम्रो जस्तो विश्वास छ त्यसै नै भइरहेको हुन्छ। प्रभुले अन्याय गरेको हुँदैन। तर यहाँनिर यो स्त्रीले चाहिँ परमेश्वरको दासलाई के गर्छ, आज उहाँले दोषाउँदै, मतलब घुर्काउँदै, रिसाउँदै कुरा गरिरहेका हामी देख्छौँ। तपाईँको दास, तपाईँको सेवा गर्ने मान्छे आज मर्यो, मेरो घर रिना भयो, छोराहरू कैदमा जाने पऱ्यो भन्छ। यसैले आज हाम्रो जीवनमा परमेश्वरले ल्याएको कोही बेला अप्ठ्यारो परिस्थितिहरूको बिचमा नि एउटा धर्मी स्त्रीले, धर्मी परमेश्वरको जनले चाहिँ नि उसले रमाउँछ त्यतिखेर, प्रभु यो कुरा पनि तपाईँपट्टिबाट भएको हो, म तपाईँलाई धन्यवाद चढाउँछु। यस कारण त्यतिखेर मरियम चाहिँ नि परमेश्वरको बढाइ गर्न थाले, प्रशंसा गर्न थाले, प्रभु तपाईँको नाम, मेरो हृदय, मेरो प्राणले तपाईँको बढाइ गर्छ अनि म खुसी छु तपाईँको योजनाप्रति। यस कारण तपाईँ र म विद्रोह कतिपल्ट हामी गर्छौँ होइन। यस कारण याद गर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा ल्याएका कठिन परिस्थितिहरूमा, जसरी जोसेफको जीवनमा ल्याएको कठिन परिस्थितिमा कसरी जोसेफले चुपचाप त्यो कुरालाई उसले ग्रहण गरे, अनि मरियमले त्यो कठिन परिस्थितिमा कसरी प्रभुको स्तुति गाए। यसैले धेरैपल्ट घरमा नि दुःख कष्ट आयो भने कतिपल्ट आमाहरूले मिसगाइड गर्छ, यस्तो परिरहेको छ, फल्नाकोमा जाऊ, ढिस्कामा जाऊ, फल्ना पनि भन, ढिस्का पनि भन, के के सिकाउँछ सिकाउँछ। तर त्यतिखेर चाहिँ यस्तो आमाहरू चाहिँ गम्भीर भएर परमेश्वरको उपासना गर्दै आराधना हुन्छ। अहिले यो समस्या आउनुहोस् न, प्रभुलाई धन्यवाद दिउँ। छक्कै परोस् न बुढा पनि के भन्छ, यसको पगला भयो क्या यो, यस्तो समस्या आएको बेला धन्यवाद चढाउँ भन्छ। थोरै हुन्छ है घरको आमाहरू, कठिन परेको बेला मुख सानो बजाउँदैन। तर त्यतिखेर परमेश्वरले चाहिँ यस्तो आमाहरूलाई चाहना गर्नुहुन्छ जो चाहिँ प्रभुको उपस्थितिमा बसेर प्रभुको उपासना गर्ने। प्रभु धन्यवाद, यो परिस्थितिहरू आइरहेको छ, यसको पछाडि पनि तपाईँले भलो उद्देश्य राख्नु भएको छ, प्रभु तपाईँलाई धन्यवाद। यसकारण मरियम त्यो धर्मी स्त्री जसले त्यो परिस्थितिलाई सहजसँग लिए, मरियम त्यस्तो धर्मी स्त्री जसले त्यो कठिनाइमा पनि नि परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको योजनालाई सहज र स्वीकार गरे। यसकारण एउटा परिवार, एउटा सम्बन्ध चाहिँ त्यसै बनिराख्दैन प्रिय, त्यसमा धेरैले दाम तिर्नुपर्छ। यसकारण अघि मैले भने परिवार चाहिँ प्रेम, क्षमा, त्याग र समर्पणको आधारमा स्थापित एक सम्बन्ध हो, अनि मात्रै त्यो सम्बन्धहरू बरकरार रहन्छ है। त्यसपछि अर्को कुरा चाहिँ हामी मरियमको तेस्रो चरित्र चाहिँ के देख्छौँ भनेदेखि नि, उनले जे पनि भएका देखिरहेका थिए, प्रभुले भनेका कुराहरूलाई उसले सब कुराहरू बहुत गम्भीरतापूर्वक लिन्थिन्। उनी गम्भीर स्त्री थिइन्, मनमा राख्थिन् भन्छ है। यो लुकाको पुस्तकमै पढ्नुहोस् अलिक 4 अध्यायतिर होइन, यहाँनिर भन्छ जे कुराहरू त्यहाँनिर है आज घटना घट्थ्यो अरे त्यो सबै कुराहरू है मरियमले चाहिँ आफ्नो मनमा राख्थिन्। उसले त्यो कुराहरू है आज किन यस्तो भएको, कसो भएको भनेर नि उसले चाहिँ आज त्यो कुरा सबैलाई सुनाएर यसो पो भने त हौ भन्दै आज उसले गीत गाउँथिन, तर उसले आफ्नो मनमा त्यो कुराहरू राख्थिन् भन्छ। लुका 2:51।
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्।
त्यहाँ एउटा घटना घटेको थियो। प्रभु यीशु मसीह त्यतिखेर 12 वर्षको उमेरका थिए अनि उनी चाहिँ मिसिङ भएको, हराएको हुन्छ। यति साह्रो जोसेफ र मरियम खोज्नु धाउधाउ हुन्छ।
यता र उता खोज्छ, भरे प्रभु येशू चाहिँ मन्दिरमा शिक्षा दिँदै रहेछ। अनि गएर भन्छ, तिमी कस्तो हो, तिमी कहाँ गएको थियौ, तिमीलाई खोज्दा खोज्दा हामीलाई कस्तो हैरान पार्यो भने। अनि त्यतिखेर प्रभुले भन्छ, के तपाईँलाई थाहा छैन म मेरो पिताको घरमा हुनुपर्छ भन्ने कुरा? अचम्मको कुरा गरे, के भनेको होला आज, के भनेको होला भन्ने कुरा नि आज मरियमले चाहिँ त्यो कुरा परमेश्वरको कुरालाई चाहिँ उसले मनमा राखेको छ। अनि सबैभन्दा एउटा दोष लाउँछ नि दिदीबहिनीलाई, किलकिले नभएको भन्छ, मनमा चाहिँ राख्दै राख्दैन दिदीबहिनीले भन्छ। तर याद गर्नुहोस् है, धर्मी आमाहरूले चाहिँ कति कुरा मनमा राख्नुपर्छ, निकालिहाल्नु हुँदैन। कतिपल्ट मण्डलीमा निकालेर बेसी कुरा निकालेर गसिप गर्छ नि आमाहरू बेसी, दिदीबहिनीले, ए त्यो त यस्तो, यो त यस्तो, राम्रै कुरा फुत्ते के निकालिदिन्छ अनि त्यो झगडा, त्यसले त यसो भन्दै राम्रै भने पनि नराम्रो भनेको हुन्छ। यसैले जहिले पनि धर्मी आमाहरू, धर्मी स्त्रीहरू चाहिँ नि गम्भीरता हुनुपर्छ, धेरै कुरा मनमा राख्ने हुनुपर्छ, फल्ल फलाक्ने हुनु हुँदैन। तपाईँले बोलेको प्रत्येक वर्डहरू, तपाईँको मुखबाट निस्केका प्रत्येक वचनहरू नि मूल्यवान पो छ त। तपाईँले बोलेका प्रत्येक वचनहरू चाहिँ मूल्यवान छ है। यसैले गर्दा तपाईँले नसोचिकन, विचार नगरिकन कुनै कुरा पनि बोल्नु हुँदैन। त्यसकारण तपाईँले परमेश्वरका कैयौँ कुराहरू मनमा राख्नुपर्छ। यो कुरा चाहिँ के हो है, तपाईँले मनमा राख्नुभयो भने नि परमेश्वरले तपाईँलाई मनभित्र नै त्यसको प्रकाश दिनुहुन्छ। त्यसकारण कति कुराहरू घरका आमाहरू कति घर किन पनि टिक्दैन भने नि कति आमाहरूले कति कुरा मनमा राख्न सक्दैन, निकालिदिन्छ बाहिर, बजारीकरण गरिदिन्छ, जसले गर्दा चाहिँ ठुलो त्यो घरमा फाटो आउँछ। भाइको कुरा दाजुको कुरा भाइलाई, भाइको कुरा दाजुलाई, बहिनीको कुरा दिदीलाई, अनि बुढाको सबै बाउको कुरा सबै छोराछोरीलाई ल्याङफ्याङ बनाइदिन्छ। अनि त्यो छोराछोरीले कति बाउहरूलाई इज्जत गर्दैन, सबै आमाले बाउको भागको नभएको कुरा लाएको हुन्छ, अनि सबै कुरा हो नै भन्छ छोराछोरीले आमाले भनेको कुरा, अनि त्यो घरमा बाउको इज्जत हुँदैन। यसैले याद गर्नुहोस्, एउटा धर्मी स्त्रीले चाहिँ आज कति कुराहरू छ त्यसले मनमा राखेको। त्यस कारण मरियम चाहिँ परमेश्वरले उनको जीवनमा ल्याएका घटनाहरूलाई सहजसँग लिने स्त्री, परमेश्वरले गरेका योजनालाई सहज र स्वीकार गर्ने, त्यो परिस्थितिलाई पनि सहजै लिएर रमाउने, खुसी हुने, आराधना गर्ने स्त्री। अनि हरेक चिज चाहिँ मनन गर्ने क्या, कुनै पनि कुरा तपाईँले सुन्नुभयो त्यसलाई मनन गर्नुहोस्, त्यसलाई गम्नुहोस्, विचार गर्नुहोस्, त्यतिखेर प्रतिक्रिया नदिनुहोस्, होइन? अनि यो कुरा चाहिँ आमालाई मात्र होइन, आज हामीलाई पनि आओस्। यस कारण मैले यहाँ एउटा पतिको तीनवटा चरित्र, एउटा पत्नीको तीनवटा चरित्र कुरा गरेँ। युसुफ एउटा गुमनाम मान्छे जो कहिले पनि आफ्नो प्रतिष्ठा, स्वाभिमान, प्रशंसाको निम्ति उनले आफूलाई खर्च्याएन, तर परमेश्वरको योजना पुरा हुन दिनको लागि चुपचाप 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 बसे। युसुफ त्यस्तो एउटा व्यक्ति जसले आफ्नो जीवनमा नि मानसिक र शारीरिक यातना सहनको लागि परमेश्वरले देखाएका ठाउँहरूमा उनी गए, मिश्रमा गए, नासरतमा गए उनी। युसुफ एउटा त्यस्तो व्यक्ति जसले परमेश्वरको आज्ञा, उसले आफ्नो जीवनको स्वाभिमान, उसको आफ्नो इज्जत, उसको आफ्नो घमण्ड सबैभन्दा उसले माथि राखे परमेश्वरको वचनलाई, जसको कारणले गर्दा उसले आफ्नो सम्बन्ध र सन्तानलाई उसले जोगाउन सफल भए। अनि यस्तो स्त्री मरियम जसले परमेश्वरले ल्याएका सबै प्रकारको परिस्थितिलाई सहज र सजिलैसँग स्वीकार गर्न सक्ने स्त्री। मरियम एउटा त्यस्तो स्त्री जसले परमेश्वरले ल्याएका अप्ठ्यारो र कठिन परिस्थितिमा नि सहजै परमेश्वरको योजनालाई स्वीकार गरेर परमेश्वरको उपासना गर्ने, प्रभुलाई धन्यवाद दिने स्त्री। मरियम त्यस्तो स्त्री, सबै घटनाहरूलाई मनमा राखेर मनन गर्ने स्त्री। त्यसै यो संसारमा आज मरियम र जोसेफको जोडी है एउटा उदाहरणको जोडी बन्यो। अनि यस्तो जोडीहरूबाट चाहिँ को जन्मिँदो रहेछ, को आउँदो रहेछ? प्रभु येशू मसीहको देखा पर्दो रहेछ। यस्तो फ्यामिलीमा त आज ख्रिस्टको सुसमाचार हुन्छ त। यस्तै फ्यामिलीबाट त मान्छेले प्रभु येशूलाई देख्छ त, अरे यो घरमा येशू छ, यो घरमा प्रभु येशू मसीह जन्मिएको छ हौ। तपाईँ र मेरो घर धेरैको लागि मुक्तिको एउटा द्वार बन्न सक्छ। तपाईँ र मेरो एउटा पारिवारिक जीवन नि धेरैले प्रभुलाई पाउने एउटा माध्यम बन्न सक्छ। एउटा यस प्रकारको अन्डरस्ट्यान्डिङमा आएको परिवारले नै येशू ख्रीष्टलाई जन्माउँदो रहेछ, येशू ख्रीष्टलाई हुर्काउँदो रहेछ, येशू ख्रीष्टलाई प्रकट गर्दो रहेछ। यसैले परमेश्वरले हाम्रो परिवार, यस कारण मैले सुरुमा भने परिवार चाहिँ नि संयोगले भएको होइन, तर परिवार चाहिँ परमेश्वरको योजनाले भएको हो। यसैले आज तपाईँ र मेरो परिवार छ, मेरो पनि फ्यामिली छ, संयोगले नि हौ भनेर आज हाम्रो जोडिएको होइन, तर तपाईँ र मेरो र मेरो पत्नीको बिचमा परमेश्वरले एउटा परिवार राख्ने प्रभुको एउटा प्री प्लान थियो, उहाँको अनन्त योजना थियो। भविष्यमा मेरो परिवारबाट परमेश्वरले उहाँको प्रकटीकरणलाई उहाँले एउटा योजनाभित्र राखेको थियो। यसैले हरेक संसारमा हरेक घरबाट प्रभुले आफ्नो चेहरालाई देखाउन चाहनुहुन्छ क्या। येशू ख्रीष्टको जन्म हरेक घरमा आज भएको चाहनुहुन्छ। यस कारण ह्याप्पी बर्थडे भन्छौँ नि हामी, वास्तवमा प्रत्येक घरमा प्रभु यीशुको ह्याप्पी बर्थडे, प्रभु यीशु मसीह चाहिँ जन्म, प्रभु यीशु मसीहको जन्म, प्रभु यीशु मसीहको है आज चेहरा देखिनु चाहिँ आज हाम्रो घरको परमेश्वरको उद्देश्य हो। यसैले त्यसै हावामा हाम्रो फ्यामिली भएको होइन। अनि यही कुरालाई हामीले मनमा राख्नुपर्छ है। यस कारण हामीले तिमोथीको पुस्तकलाई पढेर अघि हामीले एउटा त्यहाँको सन्दर्भ चाहिँ के थियो भन्दा, यदि कुनै एकजना मान्छे जसले आफ्नालाई, विशेष गरेर आफ्नो परिवारलाई ठिक प्रकारले त्यसको म्यानेजमेन्ट गर्नु सक्दैन, त्यसको प्रबन्ध गर्नु सक्दैन भनेदेखि त्यो मान्छे चाहिँ के भन्दा पनि खराब, अविश्वासी भन्दा पनि खराब, अर्थात् दुष्ट मान्छे भनेको। त्यो प्रसङ्ग किन आयो भन्दाखेरि मण्डली पनि एउटा ठुलो परिवार। त्यसकारण मण्डलीमा हेर्नुहोस्, विधवाहरू पनि हुँदो रहेछ, गरिबहरू पनि हुन्छ, टुराटुरीहरू पनि हुन्छ, आज मण्डलीमा वृद्धहरू पनि हुन्छ, जवान सबै वर्गका आज विश्वासीहरू मण्डलीमा हुन्छ। अनि एज अ मण्डलीका गुड गड सर्भेन्टले चाहिँ नि त्यो सबै कुरालाई समायोजन गर्न, त्यो सबै कुराहरूलाई राम्रोसँग व्यवस्थापन गर्न चाहिँ जान्नुपर्छ। त्यहाँ अलिकति पनि तलमाथि भयो भने गडबडी हुन्छ। यसैले म एउटा परमेश्वरको सेवक भएको हुनाले मसँग जोडिएको मण्डलीमा गरिब, धनी, पढेका, नपढेका, साना ठुला धेरै विश्वासीहरू मसँग जब जोडिन्छ, अनि उनीहरूसँग चाहिँ मैले बडो समझको साथमा हाम्रो सम्बन्धलाई, मैले मेरो सम्बन्धलाई सुमधुर राख्नुपर्छ। यसैले तिमोथी चाहिँ एउटा असल सेवकको हैसियतले पावलले भनेको छ, तिमोथी हेर, एउटा परिवार मण्डली पनि नि एउटा ठुलो परिवार हो। त्यो परिवारमा तिमीले रखन धरन जान्यौ भने, परिवारमा तिमीले त्यो ब्यालेन्स गरेनौ भने, परिवारमा तिमीले राम्रोसँग त्यसको प्रबन्ध गरेनौ भने हेर है, गडबड तिमीबाट सुरु हुन्छ। यसैले मण्डलीमा गडबड ठुलो कुराबाट हुँदैन त। पानी माग्दा दिएन अरे, चिया मागेको नुन हालेर दियो अरे, सानो सानो कुरा हुन्छ। कुनै के मैला गर्दा करायो अरे, तपाईँले हेर्नुहोस्, त्यसको पछाडि खोदल्नुहोस् कि ठुलो कारण हुँदैन, भरे खोज्दै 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 गयो भने त सानो कारण हुन्छ। त्यसकारण प्रियहरू, आज तपाईँ र मैले चाहिँ एउटा जिम्मेवार व्यक्तिले आफ्नो परिवारको सम्बन्ध र सन्तानलाई सुरक्षित राख्नको लागि उसले कसरी एउटा धर्मी जनले जस्तो उसले भूमिका निभाउनु पर्दो रहेछ। एउटा धार्मिक चरित्र भएका जोसेफ र मरियमको जीवनबाट चाहिँ आज हामीले एउटा सुन्दर शिक्षा लिन सक्यौँ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् ताकि हामी ख्रिस्टका एफिसी 2 अध्यायको 19 पद सबैले पढौँ। अब हामी एउटा ठुलो परमेश्वरको परिवारहरू हौँ अनि हामीले यस प्रकारले हाम्रो परिवारलाई जोगाएर बचाएर राख्नुपर्छ है। ल आउनुहोस्, सबैजनाले पढौँ त्यो पद। ल अच्छा, पहिला हामी एफिसी 2:19 पद ल सबले पढौँ, पाउनु भएन ल पढौँ त। यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिक हौ र परमेश्वरका घरानाका हौ। अब फेरि पहिलो तिमोथी 5 हामी त्यो 8 पद पनि पढिहाल्यौँ। यसकारण यो चिज चाहिँ हामीले मनमा याद राखिराखौँ। पहिलो तिमोथी 5 अध्याय यसको 8 पद पढौँ। तर यदि कसैले आफ्ना निम्ति र विशेष गरी आफ्नो परिवारको निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ विश्वासी भन्दा पनि खराब भएको छ। प्रभुले आफ्नो वचनमा बुझ्नका लागि हामीलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह की।
संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। अधर्मका काम धेरै बढ्नाले धेरैको प्रेम सेलाइरहेछ। अधर्मका काम धेरै बढ्नाले धेरैको प्रेम सेलाइरहेछ। देमासको संसारलाई प्रिय मान्दै सङ्गतिलाई छोड्दैछन्। देमासको संसारलाई प्रिय मान्दै सङ्गतिलाई छोड्दैछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। प्रभु येशू दूतगण साथ बादलमा चोर झैँ अचानक आउनेछन्। प्रभु येशू दूतगण साथ बादलमा चोर झैँ अचानक आउनेछन्। लापरवाही रहनेले विलाप गर्छन्, तयार विश्वासी उठाइनेछन्। लापरवाही रहनेले विलाप गर्छन्, तयार विश्वासी उठाइनेछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। सतर्क रही आफ्नो जीवन बिताउँ, संसारदेखि अलग रहौँ। सतर्क रही आफ्नो जीवन बिताउँ, संसारदेखि अलग रहौँ। ख्रीष्ट येशूको प्रेममा जग बसाल्दै त्यस दिनको प्रतीक्षामा रहौँ। ख्रीष्ट येशूको प्रेममा जग बसाल्दै त्यस दिनको प्रतीक्षामा रहौँ। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। प्रभुको आगमन नजिक जानी प्रार्थना वचनमा लागिरहौँ। प्रभुको आगमन नजिक जानी प्रार्थना वचनमा लागिरहौँ। ख्रीष्ट ख्रीष्टका लोक साथ सङ्गत गर्दै स्वागत गर्न तयार बसौँ। ख्रीष्ट ख्रीष्टका लोक साथ सङ्गत गर्दै स्वागत गर्न तयार बसौँ। संसारमा भइरहेका घटनाले।
घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। हामी यस अन्धकारमय संसारमा ख्रिस्टको सेवामा व्यस्त रहौँ। हामी यस अन्धकारमय संसारमा ख्रिस्टको सेवामा व्यस्त रहौँ। प्रभुको पदचिह्नलाई पछ्याउँदै महिमित राज्यमा प्रवेश गरौँ। प्रभुको पदचिह्नलाई पछ्याउँदै महिमित राज्यमा प्रवेश गरौँ। संसारमा भइरहेका घटनाले बताउँदछ निश्चय प्रभु चाँडै आउनेछन्। संसारमा भइरहेका घटनाले बताउँदछन् निश्चय प्रभु चाँडै आउनेछन्। बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लनेछन्। बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लनेछन्। स्वागत